हेलो नमस्कार सबैजनालाई। आजको हाम्रो भिडियोको टपिक छ धानमा लाग्ने रोगहरू है। आज चाहिँ हामीले राइसको डिजिजहरू पढ्छौँ जुन चाहिँ कृषि लोकसेवाको लागि अत्यन्तै इम्पोर्टेन्ट छ। त्यो चाहिँ लुम्बिनी प्रदेशको लागि होस्, चाहे मधेस प्रदेशको लागि होस्, चाहे सुदूरपश्चिम प्रदेशको लागि होस्, चाहे बागमती प्रदेशको लागि होस् अथवा पुरै सङ्घको इक्जाममा होस् होइन, जताततै पनि यो एकदमै इम्पोर्टेन्ट टपिक हो र नार्कमा त अझै बढी नै इम्पोर्टेन्ट छ है त। र हामीले चाहिँ आज 6वटा धानमा लाग्ने राइस डिजिज है रोगहरूको बारेमा पढ्छौँ। पहिलो छ धानको मरुवा रोग है। पहिलो के पढ्छौँ हामीले? धानको मरुवा रोग, जसलाई अङ्ग्रेजीमा के भनिन्छ भन्दाखेरि राइस ब्लास्ट। तपाईँहरूले सुन्नुभयो होला राइस ब्लास्ट। र यसको कजेटिभ एजेन्ट है, यो के कारणले लाग्दछ त होइन, कजेटिभ एजेन्ट चाहिँ पाइरिकुलारिया ओराइजी हो है, पाइरिकुलारिया ओराइजी। तपाईँहरूले मेन थाहा पाउनुपर्ने भनेको चाहिँ यो कुरा सधैँ थाहा पाउनुपर्छ है। त्यो रोगको नाम, इङ्ग्लिस नाम र कजेटिभ एजेन्ट तपाईँहरूले थाहा पाउनुपर्छ है। र दोस्रो रोग हामीले पढ्छौँ धानको खैरो थोप्ले रोग है, जसलाई अङ्ग्रेजीमा के भनिन्छ भन्नुहोस् त? ब्राउन स्पोट भनिन्छ है। कुन स्पोट? Brown spot. ल, ब्राउन स्पोट भनेको हुनाले मैले यहाँ चाहिँ ब्राउन कलरले नै अलिकति स्पोट गरिदिन सक्छु है त। र यसको कजेटिभ एजेन्ट भनेको चाहिँ कोक्लियोबोलस मियाबिनस पनि हो अथवा चाहिँ हेलमिन्थोस्पोरियम ओराइजी पनि यसलाई भन्ने गरिन्छ है। र त्यसपछि तपाईँहरूले पढ्नुहुन्छ धानको पात फेद डडुवा रोग है। के भन्नुहोस् त? धानको पात फेद डडुवा, जसले अङ्ग्रेजीमा के भनिन्छ? सिथ ब्लाइट भनिन्छ। के भनिन्छ? सिथ ब्लाइट भनिन्छ है। र यसको पनि कजेटिभ एजेन्ट हामीले थाहा पाउनुपर्छ। यसको कजेटिभ एजेन्ट के हो भन्नुहोस् त? राइजोक्टोनिया स्पेसिस है। Rhizoctonia species is the causative agent of sheath blight अथवा धानको पात फेद डडुवा रोग है। र त्यसपछि चौथो नम्बरमा तपाईँहरूले पढ्नुहुन्छ धानको फेद कुहिने रोग है, जसलाई चाहिँ हामीले के भनिन्छ? फुट रट है। फेद भनेको अलिकति तलै हुने भयो नि त, त्यही भएर चाहिँ यसलाई के भनिएको हो? फुट रट भनिएको। र यसको अझै सजिलो छ, एफ फर फुट रट होइन, अनि एफ फर केबाट यसको कजेटिभ एजेन्ट पनि के छ भन्दाखेरि चाहिँ फ्युजारियम मोनेलिफर्मी छ है। फ्युजारियम मोनेलिफर्मी तपाईँहरूले जम्मै सुनेको रोग हो, नेपालीमा सुन्नुभयो होला, अङ्ग्रेजीमा पनि सुन्नुभयो होला, तर यसको कजेटिभ एजेन्ट चाहिँ तपाईँहरूले सुने पनि बिर्सिनुभयो होला, तर आजको भिडियोमा तपाईँहरूले पुरै याद गर्नुपर्छ है त। र 5 नम्बरमा छ धानको डडुवा रोग है। धानको डडुवा रोग एकदम मोस्ट इम्पोर्टेन्ट भन्छु म यसलाई, तपाईँहरूले धेरैचोटि सुन्नुभयो होला है, मोस्ट इम्पोर्टेन्ट है। यसलाई अङ्ग्रेजीमा चाहिँ bacterial blight disease of rice पनि भनिन्छ। र यसको कजेटिभ एजेन्ट चाहिँ के हो त? ज्यान्थोमोनस ओराइजै हो है। र योमा नोटमा के लेखेको छु यो मैले अहिले 1 मिनटमा बुझाउँछु है, घडी हेर्नुहोस्, 1 मिनटमा भन्छु मैले यो। सुरुमा 6 नम्बरको हेर्नुहोस्, धानको खैरो रोग है। धानको खैरो रोग जसलाई चाहिँ खैरा डिजिज अफ राइस पनि भनिन्छ। अब यसमा चाहिँ मैले कजेटिभ एजेन्ट लेखेन किनभने यो चाहिँ अब एउटा एजेन्ट भन्दा पनि यो चाहिँ रिजनमा जान्छ है। यो चाहिँ बायोलोजिकल त्यो लिभिङ थिङले भन्दा पनि नन लिभिङले अलिकति लाग्ने भयो, जस्तै जिङ्क भन्ने एउटा एलिमेन्ट हो होइन, डेफिसियन्सीको कारणले लाग्ने भएको हुनाले चाहिँ यसलाई मैले रिजन भनेर लेखेँ। तपाईँहरूले कजेटिभ एजेन्ट पनि भन्नुहुन्छ भने भन्नुहोस् है, जस्ता चाहिँ यसलाई नेपालीमा भनिन्छ। र जिङ्क तत्त्वको कमीले गर्दाखेरि चाहिँ के लाग्छ? खैरा डिजिज अफ राइस भनिन्छ। यो समरी हो है। समरी हो भन्ने बित्तिकै भिडियो अहिले सकिन्न है, भिडियो त बल्ल सुरु भइरहेछ, तर पनि यो यी पाँचवटाको लागि चाहिँ तपाईँहरूले कसरी बुझ्नुहोस् भन्दाखेरि 1 देखि 4 सम्म हामीले जति पनि लेख्यौँ 1 2 3 4, यो सबै ढुसीले गर्दा लाग्ने रोग हो है, फङ्गसले लाग्ने रोग हो। अर्थात् फ्युजारियम मोनोलिफर्मी के हो? एउटा ढुसी हो, फङ्गस हो। अनि राइजोक्टोनिया स्पेसिस के हो? एउटा फङ्गस हो, ढुसी हो। कोक्लियोबोलस मियाभिनस अथवा हेलमिन्थोस्पोरियम ओराइजी के हो? एउटा ढुसी हो अथवा फङ्गस हो। त्यस्तै गरेर पाइरिकुलेरिया ओरिजी पनि जुन एउटा पोजिटिभ एजेन्ट भन्यौँ, यो पनि के हो त? ढुसी हो। 1 to 4 सम्मको सबै रोगहरू के हुन् त? ढुसीले गर्दा लाग्ने हुन् है, ब्याक्टेरियाले गर्दा लाग्ने होइनन्। यो थाहा पाउनुहोस्, किनभने एमसिक्यूमा तपाईँहरूले सोच्नु होला ब्राउन स्पोटलाई चाहिँ को साइन्टिफिक नेम के हो भनेर सोध्ला अथवा खैरो थोप्ले रोगको साइन्टिफिक नेम के हो भनेर सोध्ला, त्यो तपाईँहरूले लेख्नु होला। तर कन्सेप्चुअलमा के सोध्न सक्छ भन्दाखेरि चाहिँ तलको मध्ये कुन चाहिँ ढुसीले गर्दा लाग्ने रोग होइन भनेर 1 2 3 सम्म चाहिँ यो अप्सनहरू दियो र अर्को अप्सनमा चाहिँ यो दियो अरे, भनेपछि यो त के हो त? ब्याक्टेरियाले लाग्ने रोग हो। अब म तपाईँलाई भन्छु है, 1 to 4 सम्म ढुसीले लाग्ने हो। यो 5 जुन छ ज्यान्थोमोनस ओराइजी, यो ब्याक्टेरियाले अथवा साकाणुले लाग्ने रोग हो है, बुझ्नुभयो। अब यहाँबाट तपाईँहरूको एमसिक्यू रिलिज हुन सक्छ, नयाँ बन्न सक्छ, बुझ्नुभयो नि, रजिस्टर हुन सक्छ। ल, अनि 6 नम्बरको छ यो जुन, यो चाहिँ डेफिसियन्सी अथवा कमीले गर्दाखेरि लाग्ने रोग हो है, बुझ्नुभयो। ल, यति बुझेर हुन्न, किनभने हामी चाहिँ अब इन्डिभिजुअल प्रत्येक रोगको चाहिँ भित्र जानुपर्छ र हामीले फिगर अनुसार बुझ्छौँ है। आजको भिडियोमा चाहिँ हामीले यो थ्योरी पनि पढ्छौँ, तर मेन चाहिँ हामीले फिगर अनुसार बुझ्छौँ है। तपाईँहरूले चाहिँ चिन्नुपर्छ है कुन रोग चाहिँ कस्तो भनेर चिन्नुपर्छ है। Let's begin 1 to 1 है। अब हामी सिङ्गल सिङ्गल पढ्छौँ। सुरुमा छ धानको मरुवा रोग अथवा राइस ब्लास्ट भन्छ है। के भनिन्छ त यसलाई? राइस ब्लास्ट भन्छौँ है, ठिक छ। र यसको कजेटिभ एजेन्ट भनेको पाइरिकुलारिया ओराइजी तपाईँहरूले पढिसक्नुभयो र यसको कारण भनेको चाहिँ फङ्गस अथवा ढुसीले गर्दा लाग्छ भनेर थाहा पाउनुभयो। सुरुमा यसको फिगर हेर्नुहोस्, त्यसपछि चाहिँ तपाईँहरूले चाहिँ यो राइस ब्लास्टको बारेमा पढ्नु है त। जस्तै कस्तो हुँदो रहेछ ल सिम्टम तपाईँले पहिला आफै अनुमान गर्नुहोस्, गेस गर्नुहोस्, फिगर हेरेर एउटा मनन गर्नुहोस् त, त्यसपछि म अहिले भन्छु। ल हेर्नुहोस्, यो फिगर हेर्नुहोस्, यसमा तपाईँहरूले के देख्नुभयो? स्पेसिफिक के देखिराख्नुपर्छ है? कहाँ छ यो रोग कहाँ लागिरहेछ? जरामा लागिरहेछ कि होइन, टिलरमा लागिरहेछ कि होइन, पातमा लागिरहेछ कि फ्लावरमा लागिरहेछ कि, कहाँ लागिरहेछ? पहिला पुरै बुझ्नुहोस् है, कहाँ लागिरहेछ तपाईँहरूले थाहा पाउनुभयो यहाँबाट कस्तो खालको सिम्टम बनाइरहेछ है, कस्तो खालको सिम्टम बनाइरहेछ। अब तपाईँहरूले यो थाहा पाउनुपर्छ। हेर्नुहोस् त, र एज अ होल अब फिल्डमा हेर्दाखेरि चाहिँ कस्तो देखिने रहेछ त्यो पनि हेर्नुहोस्। र अलिकति क्लोजअप सिन हेर्नुहोस्, नजिकबाट हेर्नुहोस् है। यही फिगरलाई चाहिँ तपाईँहरूले परबाट हेर्नु भने यस्तो देखिन्छ, नजिकबाट हेर्नु भने यस्तो देखिनुहुन्छ है। र एकदम इन्डिभिजुअल सिङ्गल सिङ्गल जानु भने चाहिँ तपाईँहरूको कस्तो देखिने भयो त, यस्तो देखिने भयो। ठिक छ, यहाँसम्म बुझ्नुभयो? यही हो है बुझ्न पर्ने। र तपाईँहरूलाई चाहिँ यो डिजिज साइकल हो, disease cycle of Pyricularia oryzae होइन। अब यो पनि मैले पढाएँ भने चाहिँ साँच्चीकै समय बढी जान्छ, यो चाहिँ नपढौँ, यो तपाईँहरूले स्क्रिनसट गर्नु सक्नुहुन्छ। सजिलो छ यो, एकदम सजिलो छ है। सर हेर्नुहोस्, एकदम इजी छ। तपाईँहरूले बुझ्नु भएन भने म यसको डिजिज साइकलको अर्को भिडियो गराउँछु बरु है, तर तपाईँहरूले एक्स्ट्रा इन्फर्मेसनको लागि मैले यो राखेको। अब तपाईँहरूले रोगको लक्षण र रोग व्यवस्थापन विधि यी दुईवटा कुरा पढ्नुपर्छ है। रोगको लक्षण, कसको रोग? पाइरिकुलारिया ओराइजी, अर्थात् भन्नुहोस् त राइस ब्लास्ट अथवा धानको मरुवा रोगको लक्षण होइन के के हो त भनेर पढ्नुपर्छ है। तिनवटा लक्षण एकदम इम्पोर्टेन्ट छ है। ल सुन्नुहोस्, तपाईँले टिप्नुपर्छ है। म यहाँ चाहिँ म सिम्बोलिक लेखिदिन्छु है। पातमा, केमा त? पातमा अनि आँख्लामा होइन, अथवा बालाको अङ्गहरूमा होइन, बालाको अङ्गहरूमा, पातमा, आँख्लामा अथवा बालाको अङ्गहरूमा वा दानामा है, वा केमा त दानामा दुवैतिर चुच्चो भएका, दुवैतिर कस्तो भएको? चुच्चो भएका, कस्तो कलरको? सेतो भएको है, सेता टिका बीचमा भएका लाम्चिला खैरा थोप्लाहरू देखिन्छन् है। बुझ्नुभयो? पातमा लेख्नुहोस् त, नोट गर्नुहोस्। आज चाहिँ म तपाईँहरूलाई पढाउँदै नोट गराउँदै चाहिँ पढाउन मन छ है। ल सुन्नुहोस्, पातमा, आँख्लामा, बालाको अङ्गहरूमा वा दानामा दुवैतिर चुच्चो भएको ससाना सेता टिका बीचमा भएका लाम्चिला खैरा थोप्लाहरू देखिन्छन्। देखियो किन भन्नुहोस् त? देखिएछ नि यहाँ ठ्याक्कै लाम्चिला छ होइन, खैरो थोप्लो छ, के भन्छ सेतो सानसाना सेता टिकाहरू छन्, हो यस्तै हो है। र धेरै रोग लागेको पात डढेको जस्तो देखिन्छ र सुक्छ है। धेरै रोग लागेको पातहरू डढेको जस्तो देखिन्छ र सुक्छ होइन। र दोस्रो पोइन्टमा जानुहोस् तपाईँहरू। अब बालाको फेदमा आक्रमण भएमा खैरो रङको दाग बाला मुनतिरको डाँठको वरिपरि वा आँख्लामा हुन्छ र बालाको ठिक मुनि भाँचिन्छ है। ठिक बालाको मुनि चाहिँ यो के हुन्छ त, धेरै एकदम भयो भने चाहिँ हेभी इन्फेस्टेसन भयो भने चाहिँ भाँचिन्छ अरे है। र अर्को छ है, अब तपाईँहरूले यहाँबाट के पढ्नुपर्छ भन्दाखेरि चाहिँ इम्पोर्टेन्ट म तपाईँहरूले भन्नु लागेको चाहिँ नेक ब्लास्ट भन्ने कुरा चाहिँ राइस ब्लास्ट अन्तर्गत नै नेक ब्लास्ट आउँछ है। र बालाको घाँटीमा लाग्ने यस प्रकारको रोगलाई चाहिँ घाँटी मरुवा भनिन्छ है। के भनिन्छ? घाँटी मरुवा भनिन्छ, बुझ्नुभयो? र यो नै के हो त? नेक ब्लास्ट हो है। बुझ्नुभयो? रोगको लक्षणहरू यो बुझ्नुभयो है। ल अब रोगलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा है, म्यानेजमेन्ट, यो टिप्नुहोस् है। रोगलाई व्यवस्थापन कसरी गर्ने भन्ने चाहिँ हामी 7वटा पोइन्ट्सहरू पढ्छौँ है। र पहिलो पोइन्ट छ रोग अवरोधक वा कम लाग्ने जातहरू लगाउनु पर्यो है। रोग अवरोधक अथवा चाहिँ कम लाग्ने जातहरू लगाउनु पर्यो। ती जातहरू के के हुन् म चाहिँ त्यो चाहिँ यहाँ लेखिदिन्छु है, त्यो चाहिँ म लेखिदिन्छु है। एउटा छ कञ्चन, के छ भन्नुहोस् त? कञ्चन। फन्ट अलिकति म ठुलो गराउँछु है, कञ्चन। अर्को छ खुमल 2, खुमल 2 होइन। अर्को के छ? खुमल 4 पनि छ, 4 पनि हो, खुमल 5 पनि हो, खुमल 6 पनि हो, खुमल 7 पनि हो, बुझ्नुभयो नि? खुमल 8 पनि हो है। र मैले भइरहेछ नि है, खुमल 9 पनि हो, तपाईँहरूलाई चाहिँ म बिस्तारै पढाउँछु। खुमल 10 पनि हो, खुमल 11 पनि हो, तर 12 होइन, अब कति हो? 13 हो। र खुमलको सिरिज सकेपछि तपाईँहरू के आउँछ? माछापुच्छ्रे आउँछ है। माछापुच्छ्रेको पनि हो है। माछापुच्छ्रे कति हो त? माछापुच्छ्रे 3 हो। त्यसपछि टिप्नुहोस् है तपाईँहरू पनि, परवानीपुर 1 लेख्नुहोस् त, परवानीपुर 1 लेख्नुहोस् है। त्यसपछि जानकी लेख्नुहोस् है। जानकी पछि के लेख्नुहोस्? खजुरा लेख्नुहोस् है। है खजुरा पनि कति हो त? खजुरा 2 हो। त्यसपछि राधा 4 हो है, राधा 4 हो, राधा 7 पनि हो, राधा 11 पनि हो, राधा 12 पनि हो, राधा 13 पनि हो। यी सबै के हुन् त? रोग अवरोधक जातहरू, जसमा चाहिँ रोग लाग्दैन भन्ने कुरा चाहिँ प्रमाणित भएको है। अनि अरू पनि छन् है, जस्तै हर्दिनाथ सिरिज हर्दिनाथ सिरिज पनि छ यसमा, हर्दिनाथ 1 पनि हो, हर्दिनाथ 2 पनि हो होइन। अनि तपाईँहरूले पढ्दाखेरि चाहिँ सुक्खा सहन सक्ने भन्ने पनि पढ्नुभयो होला है, सुक्खा धान भनेर पनि पढ्नुभयो होला, कतै पढ्नुभयो नि होइन। अब लेख्नुहोस् है, सुक्खा 1, सुक्खा 2, सुक्खा 3, सुक्खा 4, सुक्खा 5, सुक्खा 6 है। सुक्खा चाहिँ तपाईँहरूको 1 देखि 6 सम्मको यो सबै सिरिजहरूमा पनि के हुन्छ त, रोग लाग्दैन, मतलब यही पोइन्टमा चाहिँ त्यो अटायो क्या यो पनि है। र अरू के छ त, स्वर्ण सब 1 भन्ने पनि छ है एउटा अर्को, स्वर्ण सब 1 भन्ने पनि के हो त, रोग अवरोधक जात हो। बुझ्नुभयो यो कुराहरू, बुझ्नुभयो कि नै? ल, रोग व्यवस्थापनको एउटा विधि भनेको रोग अवरोधक जात लगाउनु नै के हो त, व्यवस्थापनको पहिलो विधि हो। किनभने हामीले सुरुमै चाहिँ के गर्यौँ त, त्यस्तो भेराइटिजहरू छान्यौँ है, त्यस्तो भेराइटिजहरू छान्यौँ जसमा रोग लाग्दैन होइन, जो चाहिँ डिजिजबाट चाहिँ परै बस्छ भने यो लाग्ने बित्तिकै एउटा व्यवस्थापन भयो नि त होइन। त्यो सेन्समा चाहिँ तपाईँहरूले बुझ्नु पऱ्यो फर्स्टमा। दोस्रोमा छ निरोगी बिउको प्रयोग गर्ने। भेराइटी यही चुज गरे पनि तर कुनै सिड के छ त, भेराइटी यिनै मध्ये तपाईँहरूले चुज गर्नुभयो, तर मानौँ तपाईँहरूले सिड चाहिँ के गर्नुभयो, अलिकति विक सिड, अलिकति लेस भिग्रस सिड अथवा अलिकति डिजिजका केही पार्टिकल्स पार्ट्सहरू चाहिँ टाँसिएको, नलाग्ला रोग तर पनि अलिकति टाँसिएको, सङ्क्रमण हुन सक्ने खालको चाहिँ तपाईँहरूले यस्तो खालको बिउ चुज गर्नुभयो भने रोग लाग्ने चान्स के हुन्छ त, बढी हुन्छ, अथवा इल्ड के हुन्छ त, घट्छ। बुझिराख्नुपर्छ नि कुरा होइन, लोजिक त्यो है। रोगबाट ग्रसित भएको खेतबाट बिउ छनौट गर्नु भएन कि, त्यही भएर है। र नर्सरी बनाउँदा सम्भव भएसम्म चाहिँ हिले ब्याड राख्नु पऱ्यो है, सम्भव भएसम्म के राख्नु पऱ्यो त, हिले ब्याड राख्नु पऱ्यो भन्ने कुरा चाहिँ तपाईँहरूले यो पनि पोइन्ट लेख्नु पऱ्यो है। मैले यहाँ भनेको सबै पोइन्टहरू चाहिँ तपाईँहरूले आफ्नो तरिकाले टिपेर चाहिँ एउटा नोट गराउनुहोस्, जुन चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ तपाईँहरूको इक्जामको टाइममा है त। ल, अर्को छ नाइट्रोजनयुक्त मल युरिया मात्र प्रयोग नगरी फस्फोरस र पोटास पनि सिफारिस मात्रामा प्रयोग गर्नु पऱ्यो कि है। मान्छेहरूले के गर्छन् भन्दाखेरि चाहिँ नाइट्रोजनयुक्त मल है, नाइट्रोजनयुक्त मल भन्ने बित्तिकै युरिया, मान्छेहरूले त युरिया मात्र हाल्छन् धेरै फल्छ भनेर होइन। यस्तो गर्नु भएन कि युरिया मात्र हाल्नु भएन है, फस्फोरस र पोटासको सोर्सहरू पनि अरू मलहरू पनि हाल्नु पर्यो है, बुझ्नुभयो नि। र त्यो पनि कस्तो हाल्नु पर्यो भन्दाखेरि चाहिँ सिफारिस कति छ त होइन, सिफारिस कति छ। अहिले त सिफारिस पनि कस्तो छ भन्दाखेरि एरिया अनुसार छ है। अहिले त सिफारिस पनि तपाईँहरूको चाहिँ एरिया अनुसार छ, कुन एरियामा कति हाल्ने भन्ने छ है, लोकेसन स्पेसिफिक चाहिँ सिफारिस पर्छ, त्यो अनुसार चाहिँ तपाईँहरूले हाल्नुपर्छ है। र अर्को पोइन्ट इम्पोर्टेन्ट पोइन्ट छ, यो भनेको चाहिँ स्पेसिङको कुरा आउँछ है। यसमा आयो रोग अवरोधक जातको कुरा गर्नु पर्यो होइन, अवरोधक जातको कुरा गर्नु पर्यो यसमा होइन। यसमा तपाईँहरूले चाहिँ सिडको कुरा गर्नु पर्यो होइन, यसमा तपाईँहरूले मलको कुरा गर्नु पर्यो है, यसमा तपाईँहरूले स्पेसिङ होइन, कतिको डिस्टेन्समा लगाउने त दूरी है, दूरीको कुरा गर्नु पर्यो। बुझिराख्नुपर्छ कुरा। तपाईँहरूले यसलाई सुरुमा पोइन्टमा लेख्नुहोस् अनि यसको डिस्क्रिप्सन चाहिँ आफै आफै बुझेर जति लेख्दा पनि हुन्छ है। र अब नर्मल्ली कति राखिन्छ भन्दाखेरि चाहिँ बाक्लो गरी नरोप्ने भन्छ र 20 देखि 20 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ लगाउनुपर्छ र होइन 20:20 सेन्टिमिटरमा लगाउनुपर्छ र एउटा ठाउँमा है लगाउँदाखेरि चाहिँ होइन number of seedling per hill भनेर पढ्नुभयो होला है तपाईँहरूले, के भन्नुभयो होला चाहिँ number of seedling per hill भन्छ है, एक ठाउँमा लगाएको ठाउँलाई चाहिँ हिल भन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूले कतिवटा बेर्ना लगाउनु पर्यो, दुईवटा बेर्ना लगाउनु पर्यो है। कतिवटा, दुईवटा बेर्ना यहाँ लगाउनु भयो। अब यसको 20 सेन्टिमिटरको डिस्टेन्समा चाहिँ तपाईँहरूले यहाँ फेरि के गर्नुहुन्छ त, दुईवटा बेर्ना यहाँ लगाउनुहुन्छ। यो पोइन्टले त्यो भन्छ। अब यसलाई तपाईँहरूले जसरी मोडिफाई गरेर यो सेन्टेन्स बनाए पनि हुन्छ कि है। सेन्टेन्स यहाँ चाहिँ सरले लेख्नु भएन यस्तो नभन्नु होला है, तपाईँहरूले कन्सेप्ट दिएर चाहिँ मैले चाहिँ झन् बढी ट्यालेन्ट बनाउन खोजेको। मैले यो लेखेँ भन्दा तपाईँहरूले स्क्रिनसट हान्नु होला अथवा चाहिँ सरासरी याद गर्नु होला। कति याद गर्नुहुन्छ भन्नुहोस् त, लोकसेवामा तपाईँहरू कति याद गरेर भ्याउनुहुन्छ यस्तो कुरा? याद गर्ने भेराइटी हो होइन, त्यो पनि खुमल भन्ने, अनि 2 देखि कतिसम्म, 2 3 छैन, अनि 4 5 6 7 8 9 10 11 सम्म छ हो, अनि फेरि 12 छैन, अनि 13 छ। यसरी याद गर्ने हो, यो कुरा याद गर्ने हो, राधाको सिक्वेन्स याद गर्ने हो, जानकी खजुरा 2 भन्ने स्वर्ण सबको एक मात्र रहेछ, यस्तो पो याद गर्ने हो होइन। बाँकी त सिड भन्ने सम्झिने, एउटा बिउ भन्ने कुरा सम्झिने। अब बिउ कस्तो हुन भएन, विक हुन भएन, भिग्रस हुन पर्यो, पार्ट्सहरू चाहिँ इन्फेक्टेड भएको हुन भएन, बस यसरी पढ्ने। मल भन्नुभयो, मल भन्ने बित्तिकै अब सबै तरिकाको मलको सोर्स भएको चाहिँ मलहरू युज गर्नु पर्यो। नाइट्रोजन को लागि चाहिँ मान्छेहरूले युरिया धेरै हाल्छन्, त्यो युरिया चाहिँ धेरै हाल्नु भएन, सिफारिस अनुसार चाहिँ मल हाल्नु पर्यो। यसरी पोइन्ट गराउनु पर्यो, बुझ्नुभयो नि। एउटा मेन किवर्ड तपाईँहरूले याद गर्नु पर्यो, अनि त्यो किवर्डलाई चाहिँ तपाईँहरूले कति ब्रान्चमा भाँच्न सक्नुहुन्छ होइन, त्यो तपाईँहरूको सेन्टेन्स बनाउने कला आर्ट हो कि एउटा। स्पेसिङ भन्नुभयो, अब स्पेसिङ भन्ने बित्तिकै धेरै बाक्लो लाउन हुन्न, एउटा सेन्टेन्स बनिहाल्यो होइन।
अनि 20 to 20 सेन्टिमिटरमा चाहिँ लगाउनुपर्छ। अर्को सेन्टेन्स बनिहाल्यो। अर्को सेन्टेन्स अब कसरी बन्छ भन्दा लगाउँदाखेरि पनि number of seedling per hill चाहिँ दुईवटा हुनु पर्यो, मतलब एउटा एक ठाउँमा लगाउँदाखेरि तपाईँले दुईवटा बेर्ना लगाउनु पर्यो, बुझ्नुभयो? अर्को भयो। अब फिफ्थ र सिक्समा पनि हेरौँ है। र पाँचौँले के भन्छ भन्दाखेरि कार्बेन्डाजिम, यो भनेको फङ्गिसाइड हो है। अब यहाँ चाहिँ के गर्नु पर्यो त, फङ्गिसाइडको युज गर्नु पर्यो भन्ने कुरा आयो कि, त्यसरी बुझ्दा भयो है। कार्बेन्डाजिम है, कार्बेन्डाजिम चाहिँ तपाईँहरूले कति भयो त, 50% WP, यो याद गर्नु पर्यो है, फेरि यो चाहिँ याद गर्नु पर्यो है। ल कार्बेन्डाजिम 50% WP 3 ग्राम प्रति केजी है, कति त 3 ग्राम पर केजी चाहिँ बिउलाई चाहिँ तपाईँहरूले के गर्नु पर्यो, यो फर्केको लागि हो सिड ट्रिटमेन्ट, बिउ उपचार। र यो सिड ट्रिटमेन्ट मैले यहाँ लेखेँ नि, यो यहाँ लेखेको भए अझ राम्रो हुन्थ्यो है। फङ्गिसाइड भन्दा पनि यहाँ के हुनु पर्थ्यो, सिड ट्रिटमेन्ट भन्ने चाहिँ एउटा तपाईँहरूले मेन पोइन्ट हाल्न सक्नुहुन्थ्यो, स्पेसिङ हाले जस्तै है। यो पनि भयो है। अब 6 नम्बरमा तपाईँहरूले के हुन्छ भन्दाखेरि चाहिँ अरू पनि युज गर्न सकिन्छ भन्ने कुरा आयो कि। यति नै तपाईँहरूले छोडेर यति नै पढे पनि हुन्छ, एक्स्ट्रा पढ्न चाहनुहुन्छ भने चाहिँ ट्राइसाइक्लाजोल है, ट्राइसाइक्लाजोललाई तपाईँहरूले युज गर्न सक्नुहुन्छ। पर्दैन है यो लेख्न, तर तपाईँहरूले सुन्नुहोस् एकचोटि। ट्राइसाइक्लाजोल चाहिँ 75% को WP भएको चाहिँ 2 ग्राम अथवा कार्बेन्डाजिम चाहिँ 50% WP भएको 1 ग्राम अथवा चाहिँ यो मिक्स गरेर चाहिँ तपाईँहरूले 15-15 दिनको फरकमा 2-3 पटक छर्ने भन्ने कुरा आउँछ। तपाईँहरू यहाँसम्म पढ्नुभयो भने एकदम भयो है। अब अहिले हामीले भर्खर के पढ्यौँ थाहा छ तपाईँहरूलाई, बिर्सिनु भएन नि। राइस ब्लास्टको चाहिँ हामीले मजाले रोगका लक्षणहरू, यसलाई कसरी व्यवस्थापन गर्ने र यो कस्तो देखिन्छ भनेर फिगरमा मजाले पढ्यौँ है। ल अब हामी नम्बर 2 मा जानुपर्छ है, दोस्रोमा जानुपर्छ। यो भनेको चाहिँ धानको खैरो थोप्ले रोग हो है, जसलाई चाहिँ के भन्छ ब्राउन स्पोट भनिन्छ। र तपाईँहरूले फिगरमा हेर्नुहोस् त, यो ब्राउन स्पोट ट्याक्कै देखेछ त है, कस्तो मजाको छ कि फिगर। मेन भनेको तपाईँहरूले रोगको लक्षण त तपाईँहरूले फिगर हेरेर आफै लेख्ने हो, बुझ्नुभयो कि नै? व्यवस्थापनको विधि अब मैले यहाँ देखाउन सकेन फिगरमा, तर रोगको लक्षण भनेको त मैले यहाँ लेखेन, सर लेख्नु भयो नभन्नु होला, किनभने यस्तो मजाले फिगर लेखाएर तपाईँहरूले डिस्क्रिप्सन दिएँ मैले होइन। यो भनेकै तपाईँहरूले पुग्यो कि लगभग। अब इक्जाममा चाहिँ पनि तपाईँहरूले फिगर इमेजिन गर्ने, सुरुमा इक्जाम दिन जानुभयो, अब तपाईँहरूले चाहिँ सुरुमा ब्राउन स्पोट भन्ने बित्तिकै ब्राउन स्पोटको यो फिगर याद गर्नुहोस्। ल तपाईँहरूले पहिला फिगर हेर्नुहोस् है, एउटा फिगर यहाँ छ, अर्को फिगर यहाँ छ, हेर्नुहोस् यो जुम गरेको फिगर छ, अलिकति यो जुम आउट फिगर छ होइन। ल अर्को फिगर यस्तो मजाले छ, ए अर्को त यो चाहिँ HD छ है यो त। ल हेर्नुहोस् त, परबाट हेर्दा यस्तो देखिँदो रहेछ ब्राउन स्पोट, यस्तो थुप्ला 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 देखिँदो रहेछ कि, त्यही भएर चाहिँ ब्राउन स्पोट भनिएको रहेछ भनेर एउटा पोइन्ट त त्यसै पनि बनिहाल्यो होइन। अब सुरुमा चाहिँ लक्षणभन्दा पनि पहिला यो पढ्नुपर्छ है। यसलाई चाहिँ कोक्लियोबोलस मियाबिनस पोजिटिभ एजेन्टले लगाउँछ अथवा चाहिँ हेलमिन्थोस्पोरियम ओराइजीले लगाउँछ भन्ने कुरा थाहा पाउनु पर्यो। यो पनि एउटा एक प्रकारको फङ्गस हो अथवा ढुसी हो, यो कुनै डेफिसियन्सीले गर्दा अथवा चाहिँ अरू कुनै कारणले ब्याक्टेरियाले गर्दा साकाणुले गर्दा लागेको होइन है, त्यो थाहा पाउनु पर्यो। किनभने हामीले अघि नै के भन्थ्यौँ, 1 देखि 4 सम्मको डिजिजहरू चाहिँ फङ्गसले गर्दा लाग्ने हो, अनि फिफ्थ रोग यहाँ लेखेको है ब्याक्टेरियाले लाग्छ, र सिक्स्थ रोग हामीले यहाँ लेखेको चाहिँ डेफिसियन्सीले गर्दा लाग्छ, त्यो पनि जिङ्कको डेफिसियन्सी। जिङ्कलाई नेपालीमा के भनिन्छ त, जस्ता भनिन्छ। क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ है। अब रोगको लक्षण मैले यहाँ लेखेको छैन अझै पनि है, तर तपाईँहरूलाई भन्छु, तपाईँहरूले फिगर इमेजिन गर्नु पर्यो है, आफै लेख्नु पर्यो है, यो नोट गर्नुहोस्। डिजिज साइकल पनि तपाईँहरूको लागि एकदम राम्रो छ, यहाँ डिजिज साइकल पनि छ, यो चाहिँ पढ्नु है त एकचोटि डिजिज साइकल। ल सुन्नु, यो डिजिज चाहिँ इन्फेक्टेड सिडबाट चाहिँ ट्रान्समिटेड हुन्छ कि होइन। इन्फेक्टेड भनेको चाहिँ त्यसमा चाहिँ त्यो एउटा सिम्टम डेभलप भइसकेको कुरा हो होइन। र disease spores germinate and enter the seedling roots or कोलियोप्टाइलमा चाहिँ जान्छ, बुझ्नुभयो। अनि एज the rice grows, अब बिस्तारै राइस ग्रो हुँदाखेरि चाहिँ spores are formed on leaf spots है। अब बिस्तारै लिफ स्पोर्ट्समा चाहिँ, लिफमा चाहिँ तपाईँहरूको चाहिँ के हुन्छ त सिम्टमहरू, स्पोर्ट्सहरू चाहिँ फर्मेसन हुन्छ। These spores are then blown to the leaves and panicles of other plants. अब यहाँबाट चाहिँ अर्को प्लान्टमा, यहाँ धेरै प्लान्ट हुन्छ नि त राइसको त होइन, यहाँबाट यसमा जाला, यहाँबाट अर्कोमा जाला, यो फैलिन्छ कि होइन। अब त्यसपछि चाहिँ the spores germinate and infect the plant leaves and panicles है, अर प्यानिकल्स होइन, प्यानिकलमा पनि अथवा चाहिँ लिभ्समा पनि यसले इन्फेक्सनको चाहिँ गर्न सक्छ है। अनि grain become infected when the disease develops in the panicle, बुझ्नुभयो। अब यदि पेनिकलमा के भयो भन्दाखेरि चाहिँ डिजिज डेभलप्स भयो भने चाहिँ ग्रेन पनि के हुने भयो त, इन्फेक्टेड हुने भयो है। अनि यो साइकल चाहिँ यसरी नै चलिरहेको छ, त्यही भएर चाहिँ यो डिजिज साइकल भयो होइन। डिजिज साइकल अफ सिए लेखेँ मैले, यो सिए किन लेखेँ भन्दाखेरि पोजिटिभ एजेन्ट भनेर लेखेँ है। यसको यो नेम चाहिँ मलाई अलिकति लामो लागेर मैले लेखेन, तपाईँले यहाँ देख्न सक्नुहुन्छ है, कोक्लियोबोलस मियाबिनस भनेर मैले लेखेको है। ल यो पढेपछि तपाईँहरू अब यसको लक्षण है, सिम्टम्स एकदम इम्पोर्टेन्ट। सिम्टम्स भनेको जहिले पनि इम्पोर्टेन्ट हुन्छ है।
जस्तै अब यसको सिम्टम के छ त भन्दाखेरि चाहिँ सङ्क्रमित बेर्नामा है, पहिला याद गर्नुहोस् है, यो सिडलिङमा अलिकति बढी लाग्ने भयो नि त है। सङ्क्रमित बेर्नामा साना गोलाकार है बेर्ना, सुरुमा सम्झिनुहोस् सिडलिङ्स, मैले यहाँ किबोर्ड लेख्छु है त, के लेख्ने भन्दाखेरि चाहिँ सिडलिङ्समा लाग्ने है, सङ्क्रमण भएको सिडलिङमा चाहिँ के देखिन्छ भन्दाखेरि सानो, त्यही भएर मैले सानो बनाएँ केही चिज है। अनि गोलाकार, त्यही भएर यो गोलो छ है, गोलो छ नि, गोलो छ है। पहेँलो, पहेँलो भन्ने बित्तिकै मैले चाहिँ तपाईँहरूलाई अब यहाँ येल्लो कलर दिन्छु है। ल पहेँलो है, सानो गोलाकार पहेँलो है, सानो गोलाकार पहेँलो अथवा खैरो, पहेँलो अथवा कस्तो त खैरो, पहेँलो अथवा खैरो थोप्लाहरू देखा पर्छन् अरे है। र गाँज अवस्था सुरु भएपछि, गाँज अवस्था, गाँज भनेको चाहिँ तपाईँहरूको चाहिँ टिलर फाल्छ नि होइन, यसरी चाहिँ धानले टिलर फाल्छ नि होइन, टिलरिङ स्टेज भन्न खोजेको, यो जराबाट चाहिँ यसरी टिलर फाल्छ नि, यो गाँज अवस्था सुरु भएपछि चाहिँ पातमा धब्बाहरू देख्न सकिन्छ है। के देखिन्छ त? पातमा चाहिँ धब्बाहरू देख्न सकिन्छ, बुझ्नुभयो? ल यही कुरा एउटा सिडलिङको कुरा गर्ने यसमा, अर्को चाहिँ गाँज अवस्था है, अर्को चाहिँ के को कुरा गर्ने, टिलरिङ स्टेजको कुरा गरेर तपाईँहरूलाई डिफाइन गर्न सक्नु पर्यो कि है। यति बेला देखिन्छ, कति बेला देखिन्छ भन्ने कुराहरू पहिलो पोइन्टमा तपाईँहरूले लेख्नु पर्यो। दोस्रो पोइन्टमा के लेख्नुहोस् भन्दाखेरि चाहिँ प्रारम्भिक रूपमा थोप्ला सानो तिलका दाना आकारका अन्डाकारका गाढा खैरा हुन्छन् भनेको यो जुन मैले यहाँ थोप्लाकै कुरा गरेँ नि, यही हो, सानो हुन्छ अरे, अलिकति अन्डाकार हुन्छ अरे, अलिकति गाढा हुन्छ अरे, बुझ्नुभयो? सानो अन्डाकार गाढा खालको चाहिँ थोप्लाहरू हुन्छ अरे। र कस्तो हुन्छ चाहिँ खैरो हुन्छ, कस्तो हुन्छ? खैरो हुन्छ है। अब यो भन्ने बित्तिकै तपाईँले खैरो थोप्ले सम्झिनु भएन है, खैरो थोप्ले सम्झिनु भएन त भन्नुहोस् त, खैरो थोप्ले नै सम्झिनु पऱ्यो, किनभने यो त हामी खैरो थोप्ले नै पढ्दैछौँ है त। तपाईँहरूले म कन्फ्युज पनि पार्छु है, भिडियोमा कन्फ्युज पनि पार्छु। ल अब तेस्रो पोइन्टमा जाऊँ है त, कन्फ्युज हुन भएन है। अब तेस्रो पोइन्टमा छ पूर्ण विकसित थोप्ला वा, अब चाहिँ यो त सुरुको अवस्थामा हो, अब पूर्ण विकसित भयो क्या त थोप्लो चाहिँ होइन। पूर्ण विकसित थोप्ला वा धब्बाहरू केन्द्र भागमा हल्का खैरा खरानी रङका गोलाकार वा अन्डाकार हुन्छन् है, बुझ्नुभयो? पूर्ण विकसित थोप्ला वा धब्बाहरू लेख्नुहोस् त, केन्द्र भागमा हल्का खैरा खरानी रङका गोलाकार वा अन्डाकार हुन्छन्। पातको फेद, बाला तथा गेडामा पनि यस्ता थोप्ला देखिन्छन्। अब यो इम्पोर्टेन्ट चाहिँ कहाँ कहाँ देखिन सक्छ त भन्दाखेरि पातमा पनि देख्न सकिन्छ होइन, स्ल्यास। अर्को कहाँ देखिन्छ भन्नुहोस् त? पातको पनि फेद है, यो चाहिँ नछुटाउनु होला, पातको पनि फेदमा है। अनि अर्को बालामा पनि देख्न सकिन्छ र अर्को कहाँ देखिन्छ भन्दाखेरि चाहिँ गेडामा पनि देख्न सकिन्छ है, बुझ्नुभयो? क्लियर हुनुभयो? ल अब यति भएपछि चाहिँ तपाईँहरूले अब रोग व्यवस्थापनका उपायहरू, म्यानेजमेन्ट टेक्निक्स भन्छ कि यसलाई है, म्यानेजमेन्ट टेक्निक्सहरू पढ्नुपर्छ जुन धेरै नै इम्पोर्टेन्ट हुन्छ है। तपाईँहरूले थाहा छ यो कुरा कसरी यसलाई म्यानेज गर्ने भन्ने कुरा, कतिपय कुरा मिल्न सक्छ है। ल सुरुमा पहिलो छ, ल हेर्नुहोस् है, कतिपय कुरा मिल्न सक्छ भने सुरुमा हामीले के गर्ने त अवरोधी जातहरू नै लाउने, जहाँसुकै पनि यदि छ भने अवरोधीको म्यानेजमेन्ट टेक्निक्समा सुरुमा जात, अवरोधी जात भेराइटीको कुरा गर्ने, किनभने यदि हामीले जात अथवा भेराइटी नै चाहिँ तपाईँहरूको चाहिँ डिजिज रेजिस्टेन्स डिआर डाक्टर भनौँ होइन ल्यायौँ भने अब त्यो होइन त्यो यो धानको एउटा सोच्नुहोस्, अब यहाँबाट भएको धानमा डिजिज लाग्दैन के भन्ने बित्तिकै अब त्यसपछिको कुराहरू होइन म्यानेजमेन्ट अरू टेक्निक्सहरू गर्नु पर्यो त परेन नि त, सेफ भयो कि मोस्ट सेफेस्ट टेक्निक भयो कि यो चाहिँ, बुझ्नुभयो? 1 नम्बरमा जहिले पनि त्यही लेख्नु होला। दोस्रो पोइन्टमा छ यो रोग खास गरी मलजल नपुगेको अवस्थामा लाग्ने हुँदा उचित मात्रामा मलको प्रयोग गर्ने है। अब अघि नै चाहिँ पनि त्यहाँ के भन्दै थियो भन्दाखेरि चाहिँ नाइट्रोजनको मात्रा बढी नहाल्ने होइन, युरियाको सोर्सको मात्रा नहाल्ने, अरू पनि हाल्ने, सिफारिसको कुराहरू। यहाँ पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सिफारिस मलको प्रयोग भनेर टपिक हाल्नु सुरुमा होइन, अनि सिफारिस कति छ त धानको त्यही चिज मजाले यहाँ लेख्नु पऱ्यो है। लोकेसन वाइज तपाईँहरू कुन प्रदेशको इक्जाम दिन लाग्दै हुनुहुन्छ त्यही प्रदेशमा कति सिफारिस गरिदिएको छ होइन, अथवा त्यो लोकेसनमा कति के भन्छ रिक्वायर्ड छ त, त्यहीको चाहिँ तपाईँहरूले डाटा सो गर्न सक्नुहुन्छ। अब यो तपाईँहरूको आफ्नो पर्सनल के हो त आर्ट हो, यो तपाईँहरूको पर्सनल आर्ट हो। टेक्निक मैले भने है, मैले यहाँ टेक्निक भन्ने सबै चिज पढाएर सम्भव छैन नि त, बुझिराख्नुपर्छ नि होइन। अब तपाईँहरूले बागमतीको फर्म भर्नुपर्छ, लुम्बिनीको मलको के भन्छ त्यो यति यति छ सिफारिस गरेछ नभन्नु होला होइन, भन्नु होला, तर मेन बागमतीको त लेख्नु पऱ्यो। अनि लुम्बिनीको तपाईँले फर्म भर्नुपर्छ अरे मानौँ ल, अब तपाईँले मध्य प्रदेशको सिफारिसको डाटा देखाएर भएन कि यसको त देखाउनु पऱ्यो नि त पहिला, बुझ्नुभयो? ल यो कुरा गर्नु पऱ्यो है। तेस्रो पोइन्टमा चाहिँ तपाईँहरूले के लेख्नुपर्छ भन्दाखेरि चाहिँ तातो पानीबाट चाहिँ बिउ उपचार एकदम राम्रो है। टपिक लेख्नुहोस् seed treatment with hot water, with hot water. धेरै इम्पोर्टेन्ट कुरा है, धेरै इम्पोर्टेन्ट कुरा र धेरै नयाँ कुरा। अब यहाँ के गर्नु भन्छ भन्दाखेरि चाहिँ बिउ ब्याडमा छर्नुभन्दा पहिले बिउलाई तातो पानी है, ब्याड बनाउनभन्दा अगाडि नै, अगाडि प्रिभियसमा चाहिँ बिउलाई के गर्ने, तातो पानीमा हट वाटरसँग चाहिँ राख्ने के 10 देखि 12 मिनटसम्म डुबाएर चाहिँ उपचार गर्ने। तर कति डिग्रीमा है, 10 to 12 minute त राख्ने भन्यो, तर कति मिनटसम्म भन्दाखेरि, कति डिग्री सेल्सियसमा भन्दाखेरि चाहिँ 50 to 55 degree centigrade चाहिँ तपाईँहरू के हुनु पर्यो, टेम्परेचरमा राखिसकेपछि अनि चाहिँ तपाईँहरू चाहिँ ब्याड गराउन सक्नुहुन्छ। बुझ्नुभयो? क्लियर छ है? क्लियर कट छ नि कुरा? ल ठिक छ। अब लास्टमा यहाँ के भन्छ भन्दाखेरि चाहिँ लास्टको पोइन्ट सेम छ है, यो सिड ट्रिटमेन्ट हो है, तर केसँग अब फङ्गिसाइडलाई युज गरेर है, seed treatment by using fungicide भन्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईँहरूले युज गर्ने के हो त, कार्बेन्डाजिमै हो है, अघि सेम हो है, कार्बेन्डाजिम हो। यसलाई तपाईँहरूले बेबिस्टिन पनि भन्न पाउनुहुन्छ है, फेरि नझुकिनु होला, बेबिस्टिन पनि लेख्छ कहीँ, बेबिस्टिनै हो, 50% WP नै हो युज गर्ने, 2 to 3 ग्राम नै हो पर केजीको लागि, यति नै हो। बुझ्नुभयो कुरा? ठिक छ, ल सेम हो है। त्यही भएर तपाईँले थाहा पाउने भनेको अवरोधी जात भन्ने, अब यसको अवरोधी जात के हो त्यो लेख्नु पऱ्यो, सिफारिस मल भन्ने कति हो सिफारिस मल त्यो लेख्नु पऱ्यो, सिड ट्रिटमेन्ट यसमा केही पोइन्ट थप्नु परेन, यसमा पनि त्यस्तो तपाईँले केही थप्नु परेन है। मिलिरहेछ है, दुइटै रोगहरूमा चाहिँ म्यानेजमेन्ट टेक्निक्सहरू मिलिरहेछ। त्यही भएर मैले के भन्छु, लक्षण बढी इम्पोर्टेन्ट हो, किनभने म्यानेजमेन्ट टेक्निक्स लगभग उयो हो, मिल्न जान्छ। फङ्गिसाइडको लागि तपाईँहरूले जुनसुकै फङ्गस लागे पनि हाल्ने यही हो, हो कि नै? तर लक्षण त अलिकति फरक हुन्छ नि त, त्यही भएर तपाईँहरूले मेन फोकस गर्ने लक्षणमा हो, म्यानेजमेन्ट टेक्निक्स त लगभग मिल्छ है त। अब छ धानको पात फेद डडुवा रोग, सिथ ब्लाइट भन्छ, धेरै इम्पोर्टेन्ट छ है। राइजोक्टोनिया स्पेसिसले गर्दा लाग्छ, यो किन लाग्छ भन्नुहोस् त, राइजोक्टोनिया स्पेसिसले गर्दा लाग्छ र यो पनि एक प्रकारको के हो त, फङ्गस हो, जसलाई नेपालीमा ढुसी पनि भनिन्छ। क्लियर भयो? अब तपाईँहरूले यो झ्याप्प हेर्ने बित्तिकै यो कहाँ लाग्छ भन्नुहोस् त, यो एकदम पातैमा लाग्छ कि टिलर गाँजमा लागेछ भन्नुहोस् त, यो रोग सिथ ब्लाइट कहाँ लागेछ अलिकति भन्नुहोस् त। बुझ्नु भयो नि मैले के भन्न खोजेको छु? फिगर पनि तपाईँले हेर्न जानु पऱ्यो कि है र। ल हेर्नुहोस्, फिगर चाहिँ मजाले हेर्नुहोस् है सुरुमा, अहिले लक्षण पढ्न चाहिँ एकदम रमाइलो हुन्छ कि। ल हेर्नुहोस्, अप्पर भ्यू लोवर भ्यू यो, र राइजोक्टोनिया सोलानीले चाहिँ को चाहिँ के भन्छ, डिजिज साइकल हो यो चाहिँ। यसमा चाहिँ अब के डेभलप हुँदो रहेछ, स्क्लेरोटिया डेभलप हुँदो रहेछ, यो कुराहरू छ, यो तपाईँहरूले हेर्नु होला है। नत्र म भनिदिन्छु एकचोटि, राइजोक्टोनिया सोलानीले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ इन्फेक्ट गर्छ कि होइन, कसै गरी चाहिँ अब हेल्दी राइसमा चाहिँ त्यो पुग्यो भने चाहिँ अब कोलोनाइजेसन हुन्छ है। कोलोनाइजेसन भनेको के हो त, उनीहरूको मल्टिप्लिकेसन हुन्छ कि तिनीहरूको चाहिँ होइन। अब तिनीहरूले प्लान्टलाई पेनिट्रेसन गर्छन्, स्टोमाटाको थ्रुबाट पनि जान सक्छन् त्यहाँभित्र होइन, क्युटिकुलर बाट पनि जान सक्छन् होइन। गइसकेपछि अब जे होस् चाहिँ कुनै समयपछि त्यहाँ चाहिँ के हुनसक्छ, सिम्टमहरू देखिन सक्छ बेसल सिथमा होइन। अनि symptom grows vertically on a leaf and horizontally from one to other है। अब जे होस् अझै चाहिँ वृद्धि हुन्छ कि त्यो ग्रो हुने भयो, सिम्टम चाहिँ बढ्ने भयो, अनि स्क्लेरोटिया डेभलप हुने भयो इन्फेक्टेड प्लान्टमा है। बुझ्नुभयो? त्यसपछि चाहिँ तपाईँहरू अब यहाँबाट दुई तरिकाले जान सक्यो है। यो डोर्मेन्ट भएर धेरै लामो वर्षसम्म पनि तपाईँको सोइलमै पनि सर्भाइभ गर्न सक्यो, के त स्क्लेरोटिया होइन, डोर्मेन्ट भएर, अथवा चाहिँ soil borne sclerotia in plant debris है। बुझ्नुभयो? त्यसपछि dispersal of sclerotia during land preparation or through irrigation water होइन, इरिगेसन वाटरबाट अथवा ल्यान्ड जोत्दाखेरि उ गर्दाखेरि उ हुन्छ, अनि फेरि हामीले चाहिँ त्यहीँ लगायौँ भने चाहिँ के हुन्छ त, फेरि फ्लोटिङ स्क्लेरोटियाहरू चाहिँ अकुमुलेट हुन्छ राइसको प्लान्टमा होइन, वाटर एट वाटर प्लान्ट इन्टरफेसमा, अनि फेरि चाहिँ यहाँबाट के हुन्छ त, इन्फेक्सन स्टार्ट हुन्छ है। बुझ्नुभयो? अनि फेरि हाइफल ग्रोथ चाहिँ हाइफाहरू चाहिँ ग्रोथ गर्न थाल्छ, अनि सेम यो चाहिँ एउटा के हुन्छ त, साइकल हो। त्यही भएर चाहिँ डिजिज साइकल किन भयो त, चलिराख्ने प्रोसेस भएको हुनाले चाहिँ डिजिज साइकल भयो है। अब लक्षण के हो त यसको? डिजिज साइकलबाट पनि धेरै कुरा क्लियर हुनुभयो होला। लक्षण मैले भन्छु जहिले पनि लक्षण धेरै इम्पोर्टेन्ट है। ल हेर्नुहोस् है, सुरुमा पातको फेदमा अन्डाकार खैरो रङका थोप्लाहरू देखिन्छन्। लेख्नुहोस् है, सुरुमा पातको फेदमा अन्डाकार खैरो रङका थोप्लाहरू देखिन्छन्, पछि यी थोप्लाहरूको आकारमा वृद्धि हुँदै गई बेआकारका एक प्रकारको कडा कालो गिर्खा अथवा स्क्लेरोटिया बन्दछ है। फर्स्टमा के हुने भएछ, फर्स्टमा के हुन्छ त भन्दाखेरि चाहिँ पातमा है, लिफमै भन्न सकिन्छ है, तपाईँहरूले लिफमै के डेभलप हुन्छ भन्दाखेरि चाहिँ अन्डाकार खैरो रङको थोप्लाकार देख्न सकिन्छ है। अन्डाकार खैरो रङको के देखिन सकिँदो रहेछ, थोप्लो देखिँदो रहेछ फर्स्टमा। त्यसपछि जे होस् के हुन्छ भन्दाखेरि चाहिँ एक टाइम पछि है, यिनीहरूको के हुन्छ, साइजमा चाहिँ वृद्धि हुने भयो कि। साइजमा वृद्धि भएपछि अन्डाकारै रहन्छ भन्ने छ त, अन्डाकारै पनि रहन पायो, तर यस्तो पनि रहन पायो कि, अब यस्तो पनि हुन पायो कि, यस्तो पनि हुन पायो। मतलब यो भनेको के हो त, यो भनेको के हो त, बेआकारका, आकार बिनाको होइन, बेआकार, जस्तो सुकै पनि आकार लिन सक्यो। अनि जस्तो सुकै पनि आकार लिइसकेपछि चाहिँ जे होस् यो चाहिँ के हुन अन्तिममा यी के हुन्छन् भन्दाखेरि चाहिँ एक प्रकारको कडा कालो गिर्खा भन्छ है। के भन्छ, कडा होइन कालो गिर्खाको रूपमा चाहिँ बन्ने भएछ। यसलाई चाहिँ यसैले है हामीले भन्ने चाहिँ स्क्लेरोटिया भन्छौँ नि, कला के भन्छ सरी है, कडा कालो गिर्खालाई चाहिँ स्क्लेरोटिया भन्छ है। पछि चाहिँ यस्तो बन्छ। बुझ्नुभयो, क्लियर हुनुहुन्छ? ल पहिलो पोइन्ट तपाईँहरूले यही लेख्नु पर्यो, ठ्याक्कै यही लेख्नु पर्यो, मिलाएर लेख्नु। सुरुमा पातमा देखिन्छ लाम्चो खालको अन्डाकार खालको चाहिँ खैरो रङको थोप्लो हुन्छ, त्यो पछि गएर चाहिँ वृद्धि भएपछि अन्डाकारको पनि रहन सक्छ अथवा चाहिँ बेआकारको हुन्छ है, नर्मली बेआकारको हुन्छ, अब कुनै कुनै चाहिँ हुनसक्छ अन्डाकारको पनि है, तर चाहिँ बेआकारको चाहिँ डेभलप हुन्छ र यो चाहिँ अन्तिममा गएर कडा कालो गिर्खाको रूपमा डेभलप हुन्छ, जसले हामीले चाहिँ स्क्लेरोटिया भन्छौँ है। अब अर्को पोइन्ट तपाईँले लेख्नु पर्यो, वातावरण अनुकूल भएमा है, यो भनेको के हो त, फेभरेबल इन्भाइरोमेन्ट भएमा भनेर तपाईँहरूले पढ्नुभयो होला यदि आइएससिजी बिएससिजी गर्दाखेरि जहाँ पनि फेभरेबल इन्भाइरोमेन्टको बेलामा चाहिँ रोगको लक्षण लिफ सिथबाट सुरु भई पातको टुप्पोसम्म पुग्न सक्छ है। कहाँबाट सुरु हुन्छ भन्नुहोस् त, लिफ सिथबाट सुरु हुन्छ है, बाट सुरु भएर कहाँ पुग्न सक्छ, पात लिफ टिपसम्म पुग्न सक्छ। ल लिफको टिपसम्म पुग्न सक्छ, टुप्पोसम्म पुग्न सक्छ है। सुरु कहाँबाट हुने रहेछ त, शीतबाट हुने रहेछ। त्यही भएर त यसलाई के भनियो, त्यही भएर त यसलाई के भनियो, शीथ ब्लाइट भनियो। सोध्न सक्छ तपाईँहरूलाई किन चाहिँ शीथ ब्लाइटलाई शीथ ब्लाइट भनिएको हो, किन भनियो त? यो जहिले पनि सुरु कहाँबाट हुँदो रहेछ त, फेभरेबल इन्भाइरोमेन्ट पाएपछि लिफको शीतबाट स्टार्ट हुँदो रहेछ र लिफको टिप्समा पुग्दो रहेछ है। शीतबाट स्टार्ट भएर टिप्ससम्म चाहिँ पुग्दो रहेछ। कुरा बुझ्नुभयो? ल बुझ्नुभयो है, धेरै बुझ्नुभयो तपाईँहरूले आज त्यसो भए। अब अर्को हेर्नुहोस् है, प्रकोप बढी भएमा गिर्खाहरू। अब मैले गिर्खा भन्ने बित्तिकै तपाईँहरूले के सम्झिनु पर्यो, स्क्लेरोटिया है। अब यही दोस्रो पोइन्टको यो पोइन्टले तपाईँहरूले यहाँ इमेजिन गर्नु पर्यो। यो जुन स्क्लेरोटिया छ है, म यहाँ लेखेँ है SCLEROTIA, मैले स्पेलिङ सही लेखेँ, कमेन्ट गर्नुहोस् सही छ भनेर है त। ल ठिक छ, अहिले गर्नु पर्दैन है, अहिले यता फोकस गर्नुहोस्, भिडियो सकिने बेला तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ है त। स्क्लेरोटिया है, प्रकोप बढी भएपछि गिर्खाहरू अर्थात् स्क्लेरोटियाहरू पनि माथिल्लो भागमा समेत पुग्दछन् है, माथिल्लो भागमा पनि पुग्न सक्दछन् है, बुझ्नुभयो। पुरै पात डढ्छ, पुरै पात के हुन्छ, डढ्छ, फलस्वरूप पुरै बोट डढेको जस्तो देखिन्छ है। अन्तिममा चाहिँ यहाँ के हो त, स्क्लेरोटिया चाहिँ माथिल्लो भागसम्म पनि जाने हुनाले के हुन्छ त, अब अन्तिममा चाहिँ डढेको देखिने भयो, के त, डढेको पात देखिने भयो कि सिम्टम्स बढी भएपछि चाहिँ, बुझ्नुभयो। ए यति हो कुरा है। समराइज रूपमा मैले तपाईँहरूले लेख्छु, समराइज रूपमा एक्सप्लेन गर्छु डिटेल रूपमा है। तर तपाईँहरूले चाहिँ अब कसरी यसलाई लेख्नुहुन्छ, कतिचोटि सुन्नुहुन्छ यो भिडियो, त्यति नै बढी चाहिँ तपाईँहरूले यसको चाहिँ बेनिफिट पाउनुहुन्छ जस्तो मलाई लाग्छ है। किनभने सबै जस्तो त्यस्तै लेखेर चाहिँ सिकाइ हुन्न कि, त्यही भएर मैले चाहिँ यहाँ तपाईँहरूले कन्सेप्टै दिने हो है मेन भनेको। किनभने मैले जे भने यो कुरा त बुकमा पनि लेखेको छ नि, हो कि नै भन्नुहोस् त। तर तपाईँहरूलाई मैले कन्सेप्ट दिने हो, जुन मैले यो देखाएँ नि होइन, यस्तो देखाउने हो कि। ल रोग व्यवस्थापनको उपायहरू अर्थात् म्यानेजमेन्ट टेक्निक्सको कुरा गर्छौँ अब हामीले है। यसलाई कसरी चाहिँ म्यानेजमेन्ट गर्ने, यसलाई कसरी चाहिँ हामीले केही हदसम्म कम गर्न सक्छौँ भन्ने कुरा हो। जहिले पनि तपाईँहरूले अब म्यानेजमेन्टको कुरा चाहिँ अब रोग अवरोधक जातहरू छ भने त्यो लेख्नु होला है, रोग अवरोधक जातहरू लेख्नु होला। त्यसपछि नाइट्रोजनयुक्त मल युरिया मात्र प्रयोग नगरी फस्फोरस र ऊ पनि रोक्ने भन्छ कि है। के भन्छ भन्दा तपाईँहरूले यो दुई तिनवटा कुरा जहाँ पनि लेख्न सक्नुहुन्छ। ल पहिलो कुरा म यहाँ लेखेन है, जहाँ पनि लेख्नु मिल्छ तपाईँले। पहिलोमा तपाईँले के लेख्नुहोस् भन्दाखेरि जुनसुकै म्यानेजमेन्टमा पनि है यो अवरोधक जातहरूको कुरा ल्याउन सक्नुहुन्छ र थाहा छ भने त्यसको इक्जाम्पल दिनुहोस्, लेख्नुहोस्। दोस्रोमा तपाईँले यान अथवा यो युरियाको मात्रा प्रयोग नगरी यसलाई प्रयोगै नगर्ने भनेको होइन, फस्फोरस पोटासियमको पनि तपाईँहरूले चाहिँ उचित मात्रामा है सिफारिस मात्रा हेरेर प्रयोग गर्नु भन्ने। र तपाईँहरूले जुन इक्जाम दिँदै हुनुहुन्छ है, तपाईँको इक्जाम जहाँको स्पेसिफिक छ त्यहाँको है, प्रदेश को हो कि होइन, सङ्घको हो कि स्थानीयको, कसको इक्जाम हो त्यसैको चाहिँ तपाईँहरूले के दिन सक्नुहुन्छ, इक्जाम्पल डाटा अनुसार दिन सक्नुहुन्छ। दोस्रो पोइन्टमा जहिले जहाँ पनि काम लाग्छ यो व्यवस्थापन म्यानेजमेन्ट टेक्निक्स लगभग सेम हुन्छ, तपाईँले लेख्ने चिज अलिकति मिलाउनु पर्यो। तेस्रो नम्बरमा तपाईँले त धानको स्पेसिङ दूरी कति राख्ने त, अब धान भन्ने बित्तिकै 20 × 20 नै हुन्छ कि लगभग, बुझ्नुभयो नि, यति सेन्टिमिटर राख्ने भन्यो सकियो, बुझ्नुभयो। त्यसपछि चौथो पोइन्टमा तपाईँहरूले भने चाहिँ कार्बेन्डाजिम तपाईँको यो के हो त, एउटा बेबिस्टिन भन्छ यसलाई, बेबिस्टिन पनि भन्छ। र एउटा यो के हो त, यो भनेको चाहिँ फङ्गिसाइड हो कि। यो फङ्गिसाइडले चाहिँ युज गर्ने 50% इसीको होइन, 50% सरी डब्लुपीको 2 ग्राम फर 1 केजी भनेर यो पोइन्ट तपाईँहरूले लेख्न पाइन्छ है। ढुसी लागेको कुरामा है, फङ्गसमा चाहिँ 4 नम्बरको हो। अब ब्याक्टेरिया लाग्यो भने चाहिँ यो फङ्गसले काम नगर्ला, बुझ्नुभयो नि कुरा, यो चाहिँ लेख्न पाइन्छ है। अब तपाईँहरूले यहाँ के लेख्न के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ रासायनिक विषादी भ्यालिडामाइसिन सुन्नुभएको छ, म लेख्छु है। भ्यालिडामाइसिन भन्ने सुन्नुभएको छ कतै? ल सुन्नु भएन भने अहिले सुन्नुहोस् है। भ्यालिडामाइसिन फेरि कति पर्सेन्ट हाल्ने हेर्नुहोस् है, 3% हाल्ने। कति हाल्ने? 3% हाल्ने है, 3% एल है। कति एमएल? 3 ml नै हाल्ने, 3 ml नै हाल्ने प्रति लिटर है, 1 लिटरको पानीमा। कति? 1 लिटरको पानीमा हो, बुझ्नुभयो? यो कुरालाई तपाईँहरूले बिर्सुनु भएन, यो कुरालाई तपाईँहरूले बिर्सुनु भएन है। अथवा चाहिँ पेनक्रोन पनि भन्छ है, अर्को छ एउटा, यो पनि लेख्नुहोस् है, टिप्नुहोस् है, पेनक्रोन भन्ने हाल्ने है, पेनक्रोन हाल्ने। यो चाहिँ 23% हाल्नु पर्यो है, 23% एससी भएको चाहिँ हाल्नु पर्यो र 1.5 मिलिलिटर हाल्नु पर्यो। कति? 1 लिटर पानीमा हाल्नु पर्यो, बुझ्नुभयो? 1 लिटर पानीमा हाल्नु पर्यो। अथवा तपाईँहरूले के हाल्न सक्नुभयो भन्दाखेरि चाहिँ कार्बेन्डाजिम, अघि मैले भनेको जुन कार्बेन्डाजिम हाल्न सक्नुभयो। 50% चाहिँ डब्लुपीवाला हाल्नु पर्यो र 1.5 हाल्नु पर्यो है, 1.5 ग्राम हाल्नु पर्यो, 1.5 2 ग्राम भन्छ, खासै यसले फरक पर्दैन, तर यसमा 1.5 नै स्पेसिफिक छ। प्रति लिटरमा चाहिँ 1 लिटरमा हाल्नु पर्यो, मिसाएर हाल्नु पर्यो र 2 पटक छर्नु पर्यो। यी तिनटै कुरा चाहिँ कतिचोटि छर्नु पर्यो? 10 देखि 12 दिनको डेजको डिफ्रेन्समा कि आज हाल्यो भने अब अर्को 10 दिनपछि अथवा अर्को 11 दिनपछि होइन, आज यहाँ हाल्यौँ भनेपछि आज यहाँ हाल्यौँ, अब 10 दिन अथवा 12 दिनपछि यहाँ हाल्नु पर्यो कि, बुझ्नु भएन? जो 2 पटक छर्ने भनेको कि, बुझ्नुभयो कुरा? यही हो है कुरा, यसको कुरा यही हो। अब हामी पुग्यौँ फोर्थ नम्बरमा पुग्यौँ होला है, म पनि बिर्सेँ नम्बर। धानको फेद कुहिने रोग भन्छ, फुट रट भनिन्छ है। अघिको सिम्टम भन्दा सिथ ब्लाइट भन्दा यो सिम्टम अझै तल छ है, बुझिराख्नुभएको छ? सिथ ब्लाइट भन्दा यसको सिम्टम्सहरू अझै तल छ। फिगरबाट तपाईँहरू सायद क्लियर हुनुभयो होला। अब तपाईँहरूले कन्सेप्चुअल क्वेसन सोध्यो भने चाहिँ कुन रोगले सबभन्दा तल आक्रमण गर्छ पनि त सोध्न सक्यो नि। सिथ ब्लाइट यो अप्सन दियो होइन, अनि तपाईँले कुन लगाउनुहुन्छ भन्नुहोस् त? एकदम तल सिम्टम्स त यसैको देखिरहेछ, यस्तो सोध्दैन होला, तर पनि तपाईँहरूले एउटा कन्सेप्ट तरिकाले जानुभयो भने यस्तोको यो लेभलसम्म पनि तपाईँहरू जान सक्नुहुन्छ कि है। ल हेर्नुहोस्, धानको फेद कुहिने रोग है, जसलाई चाहिँ फुट रट भनिन्छ र यसको पोजिटिभ एजेन्ट भनेको चाहिँ फ्युजारियम मोनिलिफर्मी हो र यो चाहिँ एउटा फङ्गसले गर्दा लाग्छ है, अर्थात् ढुसीले गर्दा लाग्छ भन्ने कुरा चाहिँ थाहा पाउनुभयो है। फुट रट किन भनियो? एकदम खुट्टैनिर लाग्यो नि त, यो धानको खुट्टा हो, यसलाई हेर्नुहोस् त खुट्टा हो नि होइन, यहाँनिर लाग्यो नि त होइन, रट भएको यहाँको कुहियो के है, देखिराख्नुभएको छ नि। यसलाई गाँज भन्छ है, इङ्ग्लिसमा चाहिँ यसलाई गाँजलाई के भनिन्छ त? टिलर्स भनिन्छ है। ल रोगका लक्षणहरू पढ्नु पर्यो तपाईँहरूले। अब रोगको लक्षणहरू सुन्नुहोस् है यसको है। सङ्क्रमित बिरुवाको रङ हल्का पहेँलो हुन्छ, यो अलिकति फरक छ, मैले यसलाई चाहिँ लेख्नै पर्छ है, यसलाई मैले लेख्नै पर्छ है, मैले लेखेँ है यो, तर सरी, सङ्क्रमित है बिरुवाको के चाहिँ भन्नुहोस् त, रङ चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ हल्का कस्तो हुने भयो? पहेँलो हुन्छ है, कस्तो हुन्छ? पहेँलो हुन्छ है। रोगको लक्षण चाहिँ नर्सरीदेखि गाँज आउने बेलासम्म है, गोजाउने बेलासम्म चाहिँ देखिन्छ भन्छ कि। नर्सरीबाट कि तपाईँहरूको यो सुरुमा जब चाहिँ बेर्ना त सानो हुने भयो होइन, यो बेर्ना सानो भएको बेला यो नर्सरीको कन्डिसन हो है, यो नर्सरी कन्डिसन हो है। मैले यहाँ तपाईँहरूलाई यो नर्सरी हो, नर्सरीबाट चाहिँ तपाईँहरूको कुन स्टेज चाहिँ हुन्छ भन्दा चाहिँ टिलरिङ स्टेज है। यो टिलरिङ स्टेजसम्म पनि अब पछि त एउटै एउटैले पनि गाँज फाल्छ होइन, यसरी चाहिँ गाँज आयो अरे होइन। हो, अब यहाँ बुझ्नुहोस् है के भन्छ भन्दाखेरि चाहिँ रोगको जुन लक्षण हुन्छ नि होइन, रोगको लक्षण चाहिँ नर्सरीदेखि गाँज आउने बेलासम्म चाहिँ, गोजाउने बेलासम्म के देखिन्छ त? देखिन्छ है, यहाँबाट यहाँसम्म चाहिँ देखिन्छ, बुझ्नुभयो। सङ्क्रमित बिरुवा सुरुमा सामान्य भन्दा अति अग्लो हुन्छ है, र यो सुरुमै के हुन्छ भन्दाखेरि चाहिँ सामान्य भन्दा के हुने भयो? अति अग्लो हुने भयो कि नर्मल भन्दा के हुने भयो त?
हाइट बढी हुने भयो कि हाइटी भन्छन् नि है, सानोमै अग्लो हुने भन्छन् नि, रोग लाएर अग्लो हुने रहेछ। हामीलाई चाहिँ अग्लो हुन पाए हुन्थ्यो भन्ने हुन्छ बच्चैबाट है। तर तपाईँहरूले धानको कुनै बुट्टालाई चाहिँ हुनपर्ने भन्दा अलिकति बढी अग्लो भयो भने पार्टिकुलर यसैले त नहुन सक्यो, अरू कजहरूले पनि हुन सक्यो है। तर ए यसमा कतै के भन्छ यो हामीले के पढिरहेको छौँ, फुटरट है, यो फुटरट त भएको होइन भने गेस गर्न सकियो कि है, बुझिराख्नुपर्छ नि है। ल यो कुराहरू पनि तपाईँहरूले बुझ्नुभयो। अर्को कुरा छ पहेँलिन्छ कि है, अन्तमा कुहिएर मर्ने गर्छ, तल्लो आँख्लाबाट जराहरू चाहिँ निस्किन्छ भन्ने कुरा छ। तल्लो आँख्लाबाट जराहरू निस्किन्छ भन्ने कुरा ल हेर्नुहोस् यहाँ निस्क्यो नि है, तल्लो आँख्लाबाट जराहरू निस्केछ नि है, निस्केछ है। ल यो पोइन्ट चाहिँ तपाईँहरूले छुटाउनु भएन, तल्लो आँख्लाबाट चाहिँ जराहरू निस्किन्छ भनेर। यो पहेँलो भएर अन्तमा चाहिँ कुहिने मर्ने नै हो है। र अर्को छ मरेका बोटहरू कुहिएर दोस्रो तहको सङ्क्रमण देखिने र गनाउने हुन्छ भन्छ। यो पोइन्ट पनि म तपाईँहरूको लागि लेख्छु, इम्पोर्टेन्ट पोइन्ट छ यो है, यो पोइन्ट पनि नछुटाउनु होला है। यो चाहिँ जस्ताको जस्तै लेख्नु होला यो पोइन्टलाई है। मरेका बोटहरू है, किनभने मरिसकेपछि पनि कुरा गर्नु पऱ्यो नि त कुनै कुनैको है। मरेका बोटहरू है, कस्तो त मरेका बोटहरू, सरी है ह्यान्डराइटिङ जस्तो पनि होला है अहिले छिटो लेख्दाखेरि, तपाईँहरूले पढाउँदाखेरि प्रिपेयर हुँदाखेरि अघि नै चाहिँ मैले एकदम मेहनत गरेर लेख्नु पर्थ्यो, अहिले चाहिँ अब छिटो छिटो लेख्नुपर्छ होला होइन। मरेका बोटहरू कुहिएर होइन, मरेका बोटहरू कुहिएर दोस्रो तहको सङ्क्रमण है, मैले सङ्क्रमण देखिने र मरेपछि जे पनि गनाउँछ हो किन भन्नुहोस् त, गनाउने हुन्छ। यो कुरा तपाईँहरूले भुल्न भएन। अब छ रोग व्यवस्थापनको उपाय है, म्यानेजमेन्ट टेक्निक्स एकदम इम्पोर्टेन्ट है म्यानेजमेन्ट। त्यसपछि हामी धानको डडुवा रोग पढ्छौँ, म्यानेजमेन्ट टेक्निक्स है। अब सुन्नुहोस्, धेरै इम्पोर्टेन्ट छ यसको म्यानेजमेन्ट टेक्निक। यसमा पनि जस्तै रोग अवरोधक जात लगाउने, मैले पहिलो पनि त्यही लेख्छु है तपाईँहरूलाई सजिलो हुन्छ भनेर। रोग अवरोधक जातहरू लेख्नु पर्यो है। र रोग अवरोधक जात यसको एकदम धेरै इम्पोर्टेन्ट छ है। यसको इक्जाम्पल सुन्नुहुन्छ तपाईँहरूले, कति सुन्नुभएको छ है त यसको, ल हेर्नुहोस् है। अब ताइचुङ है, एउटा चाहिँ के हो त ताइचुङ धान है। तपाईँहरूले चाहिँ कुनको इक्जाम्पल होइन, कुन रोगको चाहिँ रोग अवरोधक जात कुन हो थाहा पाउनुपर्छ है अब सधैँ। अनि अर्को खुमल 11, यो खुमल 11 अर्को ठाउँमा पनि आएको थियो होला है, तपाईँहरूलाई याद छ भने यो चाहिँ कमेन्ट गर्नुहोस् त्यही अर्को ठाउँमा कहाँ आएको थियो भनेर। यीहरू के हुन् त, यी चाहिँ मोटा जात हुन् कि धानको के हुन् त, मोटा जात हुन् है। यसरी पनि तपाईँहरूले अलग अलग एङ्गलले पढ्नु पर्यो है। यसको प्रभाव चाहिँ लाग्दै लाग्दैन भन्ने होइन, अवरोध अलिकति कम देखिन्छ भन्ने कुरा हो है, नलाग्ने चाहिँ होइन, अलिकति जे होस् कम देखिन्छ भन्ने चाहिँ प्रमाणित भएको छ। अनि रोग बिउबाट सर्ने भएकाले स्वस्थ बिउको प्रयोग गर्ने भनेको त्यही भेराइटिज है। भेराइटिज कस्तो हुनु पर्यो त, हेल्थ के, यसको हेल्दी हुनु पर्यो भनेको चाहिँ भिग्रस हुनु पर्यो होइन, त्यही कुराहरू आयो कि फेरि विक हुनु भएन, इन्फेक्टेड हुनु भएन होइन। अब यसको चाहिँ जुन तपाईँहरूले चाहिँ अब के भन्छ जर्मिनेसन पर्सेन्टेज तपाईँहरू चेक गर्न सक्नुभयो होइन, अनि प्युरिटी पर्सेन्टेज तपाईँहरूले चेक गर्दा राम्रो भएको हुनु पर्यो होइन, अनि मोइस्चर पनि राम्रो हुनु पर्यो। यो कुराहरू चाहिँ लेख्नु पर्यो, तपाईँले लेख्न सक्नुहुन्छ। यसलाई यसरी पनि तपाईँहरूले लेख्न सक्नुहुन्छ कि डिटेलमा गएर यदि समय भयो भने। अनि अर्को कुरा छ रोगी बोट भएको खेतबाट चाहिँ बिउ सङ्कलन गर्नु भएन भनेको चाहिँ अब जस्तै तपाईँहरूले चाहिँ अब रोग अलरेडी रोग लागेको बिउ सिलेक्ट गरे जस्तै त भयो नि त होइन, बुझ्नु भयो नि, त्यो पनि गर्नु भएन है, त्यो तपाईँहरूले आफै लेखिहाल्नुहुन्छ। अनि अन्तमा त फेरि तपाईँहरू के छ भन्दाखेरि जहाँसुकै है, यो चाहिँ अब लेख्नु होला, कार्बेन्डाजिम चाहिँ तपाईँहरूले 50% कति त डब्लुपी भएको 2 ग्राम नै हो है, कमनली 2 ग्राम प्रति 1 केजीको रूपमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ। यो भनेको के हो, सिड ट्रिटमेन्ट हो कि है, सिड ट्रिटमेन्ट है, बुझ्नुभयो नि, यो कुराहरू लेख्नु होला है। यसरी सकियो है, 4 नम्बरको पनि सकियो। अब 5th नम्बरमा छ, धेरै इम्पोर्टेन्ट छ यो पनि, किनभने यो अरू सबै फङ्गस हो अहिलेसम्म पढेको, यो किन पनि इम्पोर्टेन्ट छ भन्ने कुरा आफै थाहा पाउनु है। अहिलेसम्म तपाईँहरूले पढ्नुभएको जम्मै के हो, यहाँ हेर्नुहोस् है, अब मैले यहाँ देखाउँछु नि, मेन फङ्गस पढ्नुभएको थियो, अहिले तपाईँहरूले अब केले गर्दा लाग्ने रोग हो यो ब्याक्टेरियाले मात्र पढ्ने। हामीले आजको भिडियोमा पढेको 1 2 3 4 5 6 वटा डिजिजमध्ये यो फिफ्थ नम्बरको डिजिज मात्र ब्याक्टेरियाले गर्दा लाग्ने हो, बाँकी जम्मै माथिको फङ्गसले गर्दा लाग्छ र तलको एउटा चाहिँ यो जिङ्कको डेफिसियन्सीले गर्दा लाग्ने रोग हो। त्यसैले सोच्नुहोस् यी दुईटा कति स्पेसल छन् र यो मात्र, यो पनि एउटा डेफिसियन्सीले गर्दा लाग्ने भन्ने बित्तिकै Khaira disease of rice, Khaira disease of rice भनेर कति धेरै सोध्छ होला यो अर्को अब पढ्ने रोग चाहिँ, बुझ्नुहोस् त। भनेपछि यो पनि धेरै त्यति नै इम्पोर्टेन्ट छ जति खैरा डिजिज अफ राइस भनेर तपाईँहरूले छैटौँ नम्बरको रोग जिङ्क डेफिसियन्सीको पढ्नुहुन्छ, बुझ्नुभयो नि। त्यही भएर यसको पोजिटिभ एजेन्ट तपाईँहरूले अहिले भर्खर याद गर्नुहोस्। साँच्चीकै तपाईँको छेउमा पेन्सिल ऊ छैन भने पनि भर्खरै भिडियो पज गरेर बरु लिएर आएर टिप्नुहोस् क्या सबै कुराहरू है। ज्यान्थोमोनस किन तपाईँले यसलाई बार बार पढ्नुपर्छ कि नत्र भने एकचोटि लेख्नुहोस् ढुक्क हुनुहुन्छ है। ज्यान्थोमोनस ओराइजेले गर्दा चाहिँ लाग्छ धानको डडुवा रोग हो, ब्याक्टेरियल ब्लाइट चाहिँ यसलाई इङ्ग्लिसमा भन्छ, यो चाहिँ साकाडु नेपालीमा भयो, अङ्ग्रेजीमा ब्याक्टेरियाले गर्दा लाग्ने भयो। यसको सिम्टम तपाईँहरूले यहाँ मजाले देख्न सक्नुहुन्छ है। देख्नुभयो स्ट्रिक, यसको पुरै लाइन लाइन बन्दो रहेछ है, देखिराख्नुपर्छ। ल हेर्नुहोस् है यसको डिजिज साइकल है, ज्यान्थोमोनस ओराइजेको चाहिँ तपाईँको डिजिज साइकल है। जस्तै यो चाहिँ इम्पोर्टेन्ट छ, यो पढ्नुपर्छ किनभने यो डिजिज साइकलले चाहिँ तपाईँलाई एकदम ठुलो कन्सेप्ट दिन्छ, त्यही भएर यो चाहिँ मैले तपाईँलाई एक्सप्लेन गर्नै पर्छ है। ल सुन्नुहोस्, infection of leaf and vascular tissue है। जस्तै तपाईँहरू जहाँबाट पढे पनि हुन्छ डिजिज साइकल, ठ्याक्कै यहीँबाट पढ्नुपर्छ भन्छ होइन, ल यहीँबाट पढ्नुहोस् है। ल इन्फेक्टेड सिड छ अरे तपाईँसँग है। अब यो चाहिँ इन्फेक्टेड सिडलिङ, अब बिउ नै इन्फेक्टेड भएपछि के हुने भयो त, बेर्ना पनि इन्फेक्टेड हुने भयो भन्ने कुरा आयो कि हुन्छ नि होइन। अनि infection of leaf and vascular tissue है, अब पात भास्कुलर टिस्युहरूमा पनि के हुने भयो त, इन्फेक्सन हुने भयो कि। त्यसपछि चाहिँ development of lesions on leaf है, लेजियन्सहरू चाहिँ देख्न सकिन्छ लिफमा है। अनि bacterial progress into stem and root, stem र रुटमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याक्टेरियल प्रोग्रेस हुन्छ कि उनीहरूको अब सङ्ख्या मल्टिप्लाई हुने, उनीहरूले केही डिके गर्न सक्ने, जाइलम डिके गर्न सक्छ है यसले चाहिँ। अब तपाईँहरूले यो इम्पोर्टेन्ट छ, यो किन इम्पोर्टेन्ट थाहा, यो अहिले म भन्छु एकछिनमा है, रिमाइन्डर है, रिमाइन्डरको रूपमा राख्नुहोस् है। जस्तै बाँकी सबै यही कुरा हो है। जस्तै अब यो यसमा इम्पोर्टेन्ट कुरा के छ भने चाहिँ पानी धेरै पर्यो है, वाटरहरूले चाहिँ अब छिटाहरू पार्यो। जस्तै मानौँ यसमा रोग लाग्छ, यो एउटा धानको बोटो यसमा रोग लाग्छ, अनि यसकोमा चाहिँ अब यसमा भएको प्याथोजनहरू ब्याक्टेरियाहरू चाहिँ अर्को प्लान्टमा गएर पनि के गर्न सक्यो, इन्फेक्सन गर्न सक्यो। Dispersal by rains and winds and water splash भन्ने कुरा एकदम इम्पोर्टेन्ट पोइन्ट हो र सक्यो यसको डिजिज साइकल। इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ जुन यहाँ तपाईँले पढ्नुभयो infection of leaf and vascular tissue, यो धेरै इम्पोर्टेन्ट छ। भास्कुलर टिस्यु भन्ने बित्तिकै के हो त भन्नुहोस् त? भास्कुलर टिस्यु जहिले पनि जाइलम र फ्लोएमले मिलेर बनेको हुन्छ भनेर हामीले पढ्थ्यौँ नि है। त्यो एकदमै जाइलमलाई चाहिँ यसले के गर्ने भयो, डिके गर्ने भयो। जाइलम भनेको के हो भन्नुहोस् त? जाइलमले के गर्छ भन्दाखेरि चाहिँ वाटरलाई चाहिँ ट्रान्समिट गर्ने काम गर्छ है। रुटबाट वाटरलाई चाहिँ कहाँ पठाउँछ त, माथि पठाउँछ, बुझ्नुभयो? भनेपछि जाइलम नै तपाईँको डिके भयो भने के प्लान्ट बाँच्ला त? हेर्नुहोस् कति इम्पोर्टेन्ट छ कुरा, बुझ्नुभयो है। त्यही भएर यो पनि एउटा इम्पोर्टेन्ट हामीले यो पढे जस्तो भयो। अब यसको लक्षणहरू पढौँ, माथिको फिगरहरू तपाईँहरूलाई याद छ होला, त्यही अनुसार इमेजिन गर्नुहोस् है त। अक्सर पातको किनाराबाट पानीले भिजेको जस्तो लामो नागबेली अर्धपारदर्शक धर्साहरू देखिन्छन्। लेख्नुहोस् है, पातको किनाराबाट है, यो पात हो, पातको किनाराबाट पानीले भिजे जस्तो लामो नागबेली अर्धपारदर्शक है, लामो नागबेली अर्धपारदर्शक, लामो नागबेली अर्धपारदर्शक, पातको किनाराबाट लामो नागबेली अर्धपारदर्शक धर्साहरू के हुन्छ त, देखिन्छन्। पछि गएर यो भाग पराले रङमा परिणत हुन्छ। पछि गएर यही भाग चाहिँ केमा परिणत हुँदो रहेछ भन्दाखेरि चाहिँ पराले भागमा परिणत हुँदो रहेछ है। पराले भाग भन्ने बित्तिकै यस्तो हुने भयो, बुझ्नुभयो, क्लियर हुनुभयो, फिगरबाट हुनुभयो है। अब अर्को छ, रोगी पातलाई काटेर भरेको सिसाको गिलास वा टेस्ट ट्युबमा नचलाई राखेमा काटिएको भागबाट साकाडु पानीमा झरेको प्रष्ट देखिन्छ है। ब्याक्टेरियल टेस्ट गर्न सक्छौँ हामीले, यो पनि तपाईँहरूले पक्का पनि प्र्याक्टिकलमा गर्नुभयो होला है। मैले तपाईँहरूले गरेँ कि प्र्याक्टिकललाई चाहिँ भनेको है। जस्तै रोगी पातलाई तपाईँहरूले काटेर चाहिँ एउटा सिसामा राख्नु पऱ्यो, किनभने सिसामा राख्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै चाहिँ पानीमा डुबाउनु भयो भने चाहिँ त्यहाँबाट चाहिँ एउटा ब्याक्टेरियलहरू ठ्याक्क बाहिर आएको चाहिँ तपाईँहरूले देख्नुभयो भने सिसाबाट चाहिँ ट्रान्सपेरेन्ट हुनु पनि त देखिने भयो नि त, त्यो है। यो टेस्टिङको पनि कुराहरू तपाईँहरूले यसमा ल्याउँदा एकदम राम्रो हुन्छ है। त्यही भएर इम्पोर्टेन्ट छ कि ब्याक्टेरियलबाट इन्फेक्सन हुने यो इम्पोर्टेन्ट किन छ भन्दाखेरि चाहिँ फङ्गसमा यस्तो टेस्ट गर्न मिल्दैन होइन, यसमा चाहिँ यो टेस्ट गर्न मिल्ने भएर तलको मध्ये कुनमा चाहिँ यस्तो खालको टेस्ट गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ। र ब्याक्टेरियललाई यसरी टेस्ट गर्न चाहिँ के भन्छ त, उज टेस्ट भन्छ है। उज टेस्ट तपाईँले पढ्नुभयो होला र उज टेस्ट चाहिँ यसमा गर्न मिल्छ है, बुझ्नुभयो। अब थर्ड नम्बर, तेस्रो नम्बर इम्पोर्टेन्ट छ, यो रोगको अर्को लक्षण हो बोट ओइलाउने रोग है। मतलब यो तपाईँहरूलाई थाहा छ, यो मैले भनिरहनु पर्दैन। विल्टिङ भन्छ नि होइन, विल्टिङ त भइहाल्छ होइन, किनभने रोगको साकाडु बोटको पुरै भागमा फैलिन्छ र गाँज ओइलाई चाहिँ मर्न जान्छ है। विल्टिङ पनि अब गाँजको कुरा गर्नु पर्यो तपाईँहरूले है, टिलरहरू है, जसलाई चाहिँ के भन्छ गाँज ओइलाउने कुराहरू चाहिँ तपाईँहरूले यसमा गर्नु पर्यो। अब यो लाइन चाहिँ मैले लेख्छु है, यो लाइन मैले लेख्नै पर्छ, यो लेखेन भने चाहिँ मलाई के भन्छ सन्तुष्ट हुन्न है। ल यसलाई कृषक अवस्था भनिन्छ है, बुझ्नुभयो। केलाई चाहिँ यो रोगको लक्षण बोट ओइलाउने हो, योसँग लिङ्क छ है यो है। बोट ओइलाउँछ नि होइन, बोट ओइलाउँछ अनि रोगको साकार पुरै भागमा फैलिन्छ है। पुरै भागमा फैलेपछि अथवा ब्याक्टेरिया पुरै भागमा फैलाएपछि गाँज के हुन्छ त? गाँज विल्टिङ हुन्छ कि। र यो अवस्था, यो जुन यो कन्डिसन छ नि, यो कन्डिसनलाई के भनिन्छ भन्दाखेरि चाहिँ कृषक भनिन्छ कि है। नेपालीमा तपाईँहरूले सुन्न चाहनुहुन्छ होला होइन, कृषक लेखेँ, सरी मैले कृषकै हो है, कृषक भनिन्छ है, कृषक भनिन्छ है। यो अवस्था रोपाइ गरेको 2-3 हप्तापछि सुरु हुन्छ। कतिबाट हुन्छ? 2 to 3 weeks after होइन, रोपेपछि चाहिँ होइन यो चाहिँ के गर्न सकिन्छ, देख्न सकिन्छ। बुझ्नुभयो? अब फिफ्थमा छ अर्को पोइन्ट पनि पढ्नु पऱ्यो नि त होइन हामीले। रोगग्रस्त बोटलाई काटी निचोर्दा हल्का पहेँलो रङ देखिन्छ है। यो पनि लेखेँ मैले, यो चाहिँ तपाईँहरूलाई यसलै कलर लेखेँ मैले। रोगग्रस्त बोटलाई होइन, रोगग्रस्त जुन बोट हुन्छ त्यसलाई चाहिँ के गर्नु पर्यो, सुरुमा तपाईँले काट्नु पर्यो होइन। काटेर के गर्नुभयो भन्दाखेरि चाहिँ निचर्नु भयो भन्दाखेरि चाहिँ होइन, निचर्नु भयो भन्दाखेरि चाहिँ निचर्नु भयो भने के देखिन्छ त? हल्का पहेँलो रङ देखिन्छ है। हल्का कस्तो देखिन्छ? पहेँलो रङ देखिन्छ। बुझ्नुभयो? प्रश्न हुनुभयो होला यो पनि है। अब तपाईँहरूले यसलाई कसरी म्यानेज गर्ने, म्यानेजमेन्ट टेक्निक्सहरू पनि पढ्नुपर्छ। रोगको जहिले पनि लक्षणहरू मात्रै पढेर हुन्न, म्यानेजमेन्ट टेक्निक्सहरू धेरै मिल्न सक्छ, तर यसमा चाहिँ फरक हुन्छ है। यसमा तपाईँहरूले कार्बनडाजिम लेख्नुहुन्न, यसमा तपाईँहरूले स्ट्रेप्टोमाइसिन सल्फेटको कुराहरू लेख्नुहुन्छ है, टेट्रासाइक्लिनको कुराहरू लेख्नुहुन्छ है। यो मैले लास्टतिर भन्छु। अब सुरुमा हेर्नुहोस् है, तपाईँको चाहिँ यो अवरोधी जातहरू लेख्नुपर्छ यसको, र अवरोधी जातहरू एकदम इम्पोर्टेन्ट छ है। अवरोधी जातहरू चाहिँ म लेख्छु है त। जस्तै सुरुमा तपाईँहरूले लेख्नु लक्ष्मी, सुन्नुभयो होला लक्ष्मी है। त्यसपछि तपाईँहरूले लेख्नुहुन्छ बिन्देश्वरी, ठिक छ। बिन्देश्वरी पछि तपाईँहरूले लेख्नुहुन्छ जानकी, सावित्री लेख्नुहुन्छ तपाईँहरूले। त्यसपछि चैते आउँछ है, हल्का रमाइलो होला किनभने चैते 2 आउँछ, चैते 4 आउँछ। त्यसपछि फेरि के आउँछ भन्दाखेरि चाहिँ राधा आउनुहुन्छ है त। ल राधा 11 आउनुभयो, 12 पनि आउनुभयो, राधा 13 पनि आउनुभयो है, 11 12 13 आउनुहुन्छ। त्यसपछि हर्दिनाथ आउँछ है। हर्दिनाथको सिरिज कति आउँछ? 1 आउँछ र 2 आउँछ, यति हो है। त्यसपछि आउँछ सुक्खा धान। सुक्खा धान चाहिँ कति आउँछ? सुक्खा धान 1 पनि आउँछ, 2 पनि आउँछ, 3 पनि आउँछ र 4 पनि आउँछ। यी भनेको चाहिँ रोग अवरोधी जातहरू हुने, यसको लागि एकदम इम्पोर्टेन्ट छ यो चाहिँ, यो तपाईँहरूले पढ्नै पर्छ। एमसिक्यूमा यहाँबाट कति सोधेछ क्वेसन, कति सोधेछ नपत्याए पास्ट पेपरहरू तपाईँले पल्टाउनु होला, जुन यो छवटै उबाट चाहिँ यसको रोग अवरोधी जात कुन तलको मध्ये भनेर कति पो सोधेछ तपाईँहरूले है। र यहाँबाट सबै कमन कुराहरू पनि तपाईँहरूले चाहिँ याद गर्नुपर्छ। जस्तै राधाको सिरिज धेरैचोटि आइरहेछ, हर्दिनाथको सिरिज धेरैचोटि आइरहेछ होइन, खुमलको सिरिज माथि दुईटामा आइसक्यो भनेपछि कमन कमन खुमल कहाँ कमन आइरहेछ, राधा कहाँ कमन आइरहेछ, हर्दिनाथको सिरिज कहाँ कहाँ कमन आइरहेछ, यो कुराहरू तपाईँलाई याद हुनै नै पर्छ है, हुनै नै पर्छ। यही हो, सोध्ने नै हो यो क्वेसन बनाउँदाखेरि टार्गेटै यसरी गरिन्छ, बुझ्नुभयो नि। ल अब दोस्रो पोइन्टमा हेर्नुहोस् है, हिले ब्याडको सट्टा धुले ब्याड राख्ने। अघि नै एउटामा याद छ हिले ब्याड राख्ने किन राख्ने भनेर पढेको थियौँ। अब यसमा चाहिँ के भन्छ, धुले ब्याड राख्ने भन्छ। के भन्छ त? ब्याडको कुरा आउँछ है, ब्याडको कुरा आउँछ। कस्तो ब्याड राख्ने? कलर किन चेन्ज भएन, सरी है, धुले ब्याड राख्ने है, के भन्दा? हिले भन्दा, बुझ्नुभयो नि है। यसलाई हामीले प्रिफर गर्नु पऱ्यो कि यसको लागि चाहिँ। र रोग लागेको खेतमा केही दिन पानी सुकाइदिने, अर्को पोइन्ट है। पानी के गरिदिने? सुकाइदिने रोग लागेको खेतमा। अघि हामीले डिजिज साइकल पढ्दाखेरि चाहिँ रेनबाट, रेनको स्प्ल्यासबाट भनेर एउटा बादलको चित्रहरू पनि हेरेको थियौँ, याद छ? त्यही भएर चाहिँ मैले तपाईँलाई यो डिजिज साइकल पढाएको यतिमा। हेर्नु त, dispersal by rains, wind and water splash भनेर पढाएको थिएँ नि मैले। यो इम्पोर्टेन्ट छ कि, किनभने तपाईँहरूले यो डिजिज साइकल पढ्नु भने अब यो कुरा तपाईँहरू कहाँ जाने भयो, सिधै कहाँ इम्पोर्टेन्ट छ, म्यानेजमेन्ट टेक्निक्समा गएर चाहिँ यो धेरै इम्पोर्टेन्ट भयो कि, जहाँ यसबाट त यसैबाट हो, डिजिज साइकलबाट तपाईँको म्यानेजमेन्ट पोइन्ट बन्ने हो कि लास्टमा गएर बन्यो किन ल भन्नुहोस् त, बनिरह नि है। रेन स्प्ल्यासबाट चाहिँ हुन्छ, त्यही भएर पानी सुकाउनेको लोजिक त्यही त हो नि, ताकि धेरै अब लगाइसक्यो रोग त, अब धेरै यसमा लायो, यसमा लायो, यसमा लायो, अब पानी झन् हालिदियो, पानी उ गरिदियो भने त झन् बिबिचमा पनि लाग्ने भयो।
त्यही भएर पानी सुकाइदिएपछि के भयो त बरु जतिमा लागेछ त्यही त कन्ट्रोल हुने भयो नि त। बुझिराख्नु भयो कि नै? त्यस्तो इम्पोर्टेन्ट हुन्छ कि। ल अब हेर्नुहोस्, नाइट्रोजनयुक्त मल जस्तै युरिया मात्र बढी प्रयोग गर्नु भएन, पोटास र मलको पनि जोड दिनु पर्यो भन्ने कुरा आउँछ है। यो चाहिँ अब के यसलाई के लेखौँ है, यान युरिया लेखेँ तपाईँहरूले बुझ्नुहुन्छ यसलाई कसरी पोइन्ट गराउने भन्ने कुरा तपाईँहरूलाई थाहा। यो मात्र प्रयोग गर्नु भएन भनेर लेखेको है, बाँकी अब माथि पढिसक्नुभएको छ होइन। पोटास र फस्फोरसको पनि युज गर्नु पर्यो, सिफारिस को रूपमा चाहिँ गर्नु पर्यो, सिफारिस मात्राको रूपमा मल हाल्नु पर्यो है। यो तपाईँलाई थाहा छ नि है, कमन पोइन्ट्सहरू भन्थ्यो नि माथिको, त्यही त लेख्न पाइयो कि यसमा। अर्को छ अब इम्पोर्टेन्ट नै छ है, तपाईँहरूको इम्पोर्टेन्ट नै छ है। ल सुन्नुहोस्, स्ट्रेप्टोमाइसिन सल्फेट भन्छ है, के भन्छ? स्ट्रेप्टोमाइसिन सल्फेट, यो लेख्छु मैले, स्ट्रेप्टोमाइसिन सल्फेट जुन छ यो 9%, कति? 9% टेट्रासाइक्लिन हाइड्रोक्लोराइड लेख्नुहोस् त, टेट्रासाइक्लिन हाइड्रोक्लोराइड है। यो कति पर्सेन्ट भन्नुहोस् त? यो 1% है। नामक ब्याक्टेरिया नाशक विषादी चाहिँ यो चाहिँ कति हाल्नु पर्यो? 0.25 ग्राम चाहिँ पर लिटर है, पर 1 लिटर है, बुझ्नुभयो। यसको दरमा चाहिँ मिसाएर चाहिँ बनाएको घोलमा चाहिँ धानको बिउलाई चाहिँ कति राख्नु पर्यो? 30 मिनटसम्म चाहिँ तपाईँहरूले के गर्नु पर्यो? डुबाउनु पर्यो है। यसरी चाहिँ तपाईँहरूले के गर्न सक्नुभयो? यो सिड ट्रिटमेन्ट हो यो भनेको है, सिड टिआरटी लेखेँ मैले, बुझ्नुभयो। ल अब त्यसपछि तपाईँहरूको अर्को पोइन्ट आउँछ, गाईको ताजा गोबरको कुराहरू हुन्छ नि, जुन गाईको ताजा गोबर चाहिँ 50 ग्राम पर लिटरको पानीको दरले घोल बनाई होइन, त्यसलाई छानेर छर्दा यो केही हदसम्म व्यवस्थापन चाहिँ हुन्छ भन्ने छ है। गाईको ताजा गोबर है, यस्तो गाई भयो ठ्याक्क यो ताजा गोबर, के त ताजा गोबर जुन हुन्छ नि गाईको ताजा गोबर, त्यो चाहिँ 50 ग्राम लिनु पर्यो तपाईँहरूले पर कति त पर लिटर, बुझ्नुभयो। र 50 ग्राम पर लिटर लिनुभयो भने चाहिँ अब यसलाई घोल गराउनु पर्यो। अब यसलाई के गर्नु पर्यो फेरि, के गर्नु पर्यो, यसलाई छान्न पर्यो है। अनि छानेर आउँछ नि, अब यसलाई चाहिँ के गर्नु पर्यो फेरि, स्प्रे गर्नु पर्यो, बुझ्नुभयो कुरा? यही हो है, सजिलो छ है, सजिलो छ। अनि अर्को पोइन्ट तपाईँहरूलाई मैले एउटा इम्पोर्टेन्ट पोइन्ट भन्छु, बोटको टुप्पो काट्ने चलनलाई चाहिँ हटाउनु पर्यो है। बोटको जुन टुप्पो काट्ने चलन छ नि त्यसलाई हटाउनु पर्यो भन्ने छ है। ल यो पनि बुझ्नुभयो। अनि सेभेन्थ पोइन्टमा मैले भन्छु स्ट्रेप्टोमाइसिन सल्फेट 9%, अघि नै मैले जुन भने यो होइन होइन, र यसलाई चाहिँ छर्नु पर्यो भन्ने कुरा चाहिँ अझै यसले जोड्दैछ, कुरा एउटै हो है। ल अब छ तपाईँहरूको धानको खैरो रोग है, खैरा डिजिज अफ राइस भन्छ। खैरा डिजिज अफ राइस यो भनेको चाहिँ यसको पोजिटिभ एजेन्ट नभनौँ, यसलाई रिजन भनौँ मैले भनेर अघि नै भिडियोमा भन्थेँ है। जिङ्क तत्त्व कमीले गर्दा लाग्ने हो होइन, एलिमेन्ट डेफिसियन्सी हो यो, नो फङ्गस नो ब्याक्टेरिया है, it's all about element deficiency, बुझ्नुभयो कुरा? ल तपाईँहरूको चाहिँ यस्तो देखिन्छ, तपाईँहरूले बुझिहाल्नुभयो है खैरा डिजिजको बारेमा पनि। ठ्याक्क यहाँबाट फिगर हेर्नुपर्छ होइन, यसको एकदम धेरै इम्पोर्टेन्ट क्वेसन हो, तपाईँहरूलाई थाहा छ नि होइन। खैरा डिजिजबाट तपाईँहरूले धेरैभन्दा धेरै एमसिक्यूहरू सोध्छ है, तर हरेकचोटि सोद्धाखेरि जिङ्क डेफिसियन्सीको मात्र एन्सरमा आउने गरी सोध्छ एमसिक्यूमा, तर पनि तपाईँहरूले अलिकति यसको रोगको सिम्टम्सहरू चाहिँ पढ्नुपर्छ, किनभने क्वेसन जति बेला पनि मोडेर सोध्न सक्छ है त। यसको लक्षण भनेको चाहिँ टिप्न सक्नुहुन्छ, पातको के भन्छ, फेदको पातहरू पहेँलिनु र पातमा खैरा काला थोप्लाहरू हुनु रोगको लक्षण हो है। पहेँलो पनि हुने होइन, होइन पहेँलो कलर लेखौँ है, येल्लो पनि हुने होइन, अनि त्यसपछि ब्राउन पनि थोप्लो देखिने कि स्पोट देखिने चाहिँ यसको के रहेछ एउटा पहिलो सिम्टम रहेछ है। धान रोपेको 12 देखि 15 दिनपछि तल्लो पातका मसिना नसा बीच पहेँलो पनि देखिन्छ है। तल्लो पातको मसिनो नसा बीच, यहाँ छ है इम्पोर्टेन्ट कुरा, के भन्छ, पात तलको हुनु पर्यो होइन, तल्लो पातको मसिना नसा, नसाको बीचमा चाहिँ सिम्टम देखिने रहेछ कि, बुझ्नुभयो। र 12 देखि 15 दिन पछि है, यो पनि तपाईँहरूले ख्याल गर्नु पर्यो। साथसाथै पातमा खैरो रङको मसिना थोप्लाहरू पनि आउँछन् है। सुरुमा पहेँलो पनि देखिने भयो, अनि त्यसपछि फेरि खैरोपन पनि आउने भयो होइन, थोप्लाहरू आउने भयो। बिस्तारै बिस्तारै थोप्लाहरू एक आपसमा जोडी ठुला थोप्ला भन्छन् है। सुरुमा साना साना थोप्ला हुन्छन्, अब पछि के हुने भयो भन्दाखेरि थोप्लाहरू एक आपसमा जोडिने भयो, अनि कस्तो देखिने भयो त, ठुलो थोप्लो देखिने भयो कि, बुझ्नुभयो। सबै पात खैरो वा बदामी रङको धानको खैरो रोगबाट ग्रसित धान बालीको रङ चाहिँ यसरी डेभलप भएको हो भन्ने कुरा चाहिँ लेखेछ यहाँ है। र बिरुवाको वृद्धि गर्छ, इम्पोर्टेन्ट कुरा है यो।
एउटा पोइन्टमा हामीले के गर्थ्यौँ, बिरुवाको हाइट बढ्ने भन्थ्यौँ, फुटरटमा हो, इमेजिन गर्नुहोस् त केमा भन्थेँ मैले, लेख्न सक्नुहुन्छ, हाइट बढ्ने भन्थ्यौँ। अब के भन्दैछ, बिरुवाको हाइट घट्छ भन्दैछन् कि, ठ्याक्क अपोजिट छ नि सिम्टम्स है, सिम्टम्स is very important है, घट्छ है, वृद्धि घट्छ। यस्ता रोगी बिरुवाको वृद्धि कम भई बोट होचो हुन्छ, गाजहरू कम लाग्छ र पुरै बोट पनि मर्न आउँछ, हाइट पनि कम हुने भयो र यो नम्बर अफ टिलर हुन्छ नि यो पनि घटेर कति हुने भयो त, यति हुने भयो, बुझ्नुभयो? ल अब सबै पोइन्टहरू हामीले कभर गरिसक्यौँ। अब रोग व्यवस्थापनका उपायहरू है, म्यानेजमेन्ट टेक्निक्समा जान्छौँ अब हामी है। यसको म्यानेजमेन्ट कसरी गर्ने भन्ने छ। नाइट्रोजन र फस्फोरस मल सिफारिस गरिएको भन्दा बढी प्रयोग नगर्ने भन्छ। यो जस्तै तपाईँहरूलाई अघि नै हामीले भन्दाखेरि सुरुमा अवरोधक जातहरू थियो, यो तपाईँलाई केही थाहा छ भने तपाईँहरूले लेख्न सक्नुहुन्छ। नाइट्रोजनको मलहरूलाई चाहिँ प्रोत्साहन त्यसलाई मात्र नगरिकन फस्फोरस पोटासियमको लागि पनि उ गर्ने होइन, र सिफारिस मलको कुरा गर्ने, मैले सी लेखेँ है। अनि कुन प्रदेशको इक्जाम दिँदै हुनुहुन्छ त्यसलाई अझै बढी फोकस गरेर चाहिँ तपाईँहरूले यसलाई एन्सर लेख्न सक्नुहुन्छ। र अर्को छ जस्ता तत्त्वको कमी छ, यो मेन भनेको जस्ता तत्त्वको कमी हो कि जिङ्क डेफिसियन्सी हो कि यो भनेको, र यसको डेफिसियन्सीलाई तपाईँहरूले पुरा त गर्नु पऱ्यो नि त, कम्प्लिट गर्नु पऱ्यो नि त। भने के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ 15 देखि 20 केजी के हाल्नु पऱ्यो त, लेख्नु है, जिङ्क सल्फेट, म मजाले लेखिदिन्छु है, 15 देखि 20 केजी जिङ्क सल्फेट प्रति हेक्टर, कतिको लागि 1 हेक्टरको रूपमा चाहिँ तपाईँहरूले प्रयोग गर्न सक्नुहुन्छ है, युज गर्न सक्नुहुन्छ। बुझ्नुभयो? यो पोइन्ट तपाईँले छुट्याउनै भएन, अनि बाँकी कुरा अरू कुराहरू लेख्न सक्नुभयो तपाईँहरूले। त्यसपछि छ धान रोपिसकेपछि समस्या आएमा, जस्तै यो त सुरुमा गर्ने कुरा हो होइन, अब धान रोपिसक्नुभयो तपाईँहरूले, अब समस्या आयो भन्दाखेरि चाहिँ 5 केजी चाहिँ तपाईँहरूको जुन यो जिङ्क सल्फेट र 2.5 केजी चाहिँ घर पोत्ने चुन हुन्छ नि, चुन चाहिँ तपाईँहरूले 1000 लिटर पानीमा मिसाएर 1 हेक्टरमा है, के को लागि त यो फर 1 हेक्टरको लागि चाहिँ तपाईँले छर्न सक्नुहुन्छ। यसरी चाहिँ के हुन्छ, रोग व्यवस्थापन गर्न सकिन्छ। र अवस्था हेरेर 10 देखि 12 दिनको फरकमा 2 पटक छर्कनु जरुरी छ है, होइन, एक पटक यहाँ छर्नुभयो, अब के गर्ने 10 देखि 12 डेज पछि चाहिँ तपाईँहरूले फेरि के गर्न सक्नुहुन्छ, नेक्स्ट टाइम छर्न सक्नुहुन्छ। यसरी तपाईँहरूले कतिचोटि छर्नुभयो, दुईवटा पोइन्ट गर्नुहोस्, 2 टाइम तपाईँहरूले चाहिँ के गर्नुभयो त स्प्रे गर्नुभयो। यसरी चाहिँ तपाईँहरूले यो जिङ्क डेफिसियन्सीबाट लाग्ने यो खैरा डिजिजलाई पनि तपाईँहरूले के गर्न सक्नुभयो भन्नुहोस् त, कन्ट्रोल गर्न सक्नुभयो। सक्नुभयो कि सक्नु भएन? सक्नुभयो। भनेपछि तपाईँहरूले आजको भिडियो पक्कै पनि इन्जोय गर्नुभयो होला। आज हामीले चाहिँ 6वटा धानका महत्त्वपूर्ण रोगहरू पढ्यौँ, त्यसको पोजिटिभ एजेन्ट पढ्यौँ, त्यसको इङ्ग्लिस नेम पढ्यौँ, त्यसको के भन्छ ब्याक्टेरिया लाग्ने हो कि फङ्गसले लाग्ने भन्ने पढ्यौँ, रोगको लक्षणहरू पढ्यौँ र अर्को के पढ्यौँ, म्यानेजमेन्ट प्र्याक्टिसहरू पनि पढ्यौँ र फिगरहरू एकदम हामीले चाहिँ आज फिगरबाट चाहिँ सबै कुराहरू याद गरेछौँ होइन। अब हामीले खेतमै गयौँ भने पनि लगभग यसमा चाहिँ यो लागेको भनेर चाहिँ चिन्न सक्छौँ। र तपाईँहरूले यो भिडियो पहिलाको भिडियो जस्तै मन पराइदिनु होला है, कसैको अनुरोधको आधारमा मैले यो भिडियो बनाएको हो। त्यही भएर हाम्रो चाहिँ यसमा चाहिँ टार्गेट छ 10,000 भ्युजको चाहिँ यसमा टार्गेट छ र सबैले हेरेर यसलाई चाहिँ 10,000 भ्युज चाहिँ पुर्याइदिनु होला र म मोटिभेट भएर फेरि यस्तै अर्को भिडियो चाहिँ बनाउने 100% ढुक्क छु है त। ल।